ल जिन्दगानीमा नमस्कार नमस्कार नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ, नमस्कार। ल अब मेरो आवाज सुनिरहनु भएको छ है। यो चाहिँ यो बढुवाको बढुवा हैन, आन्तरिक बढुवा 25% बढुवा भनेर भन्छ हामी। आन्तरिक 25% बढुवाको चाहिँ यो अस्ति भएको परीक्षाको चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको चाहिँ प्रथम श्रेणी हैन, माध्यमिक तहको प्रथम श्रेणी, फर्स्ट क्लास प्रथम श्रेणीको प्रश्नपत्रको त्यसको चाहिँ हामीले बाँकी राखेका थियौँ। हिजो हामीले द्वितीय श्रेणीको गरिसकेका छौँ, आज प्रथम श्रेणीको कुराकानी हैन त। ल प्रथम श्रेणी दिने साथीहरू कतिजना हुनुहुन्छ यसो लेखौँ। यो अब धेरै प्रश्नहरू मिलेको तपाईँहरूको भन्ने खबर पाएको छु नि त मैले जिन्दगानीमा हैन। ल ठिक छ, कतिवटा मिलेको छ हेरौँ है त। ओके, मेरो आवाज सुनिरहनु भएको छ? खोइ कसैले लेख्नु भएन जिन्दगानीमा। नमस्कार नमस्कार, आवाज क्लियर छ हैन त? ल ओके ओके। ल अब यहाँ चाहिँ सबभन्दा पहिला प्राथमिक तहबाटै गरौँ, तल्लो तहबाट गरौँ, त्यसपछि निम्न माध्यमिक माध्यमिक तहको पनि यसैमा छ। माध्यमिक तह प्रथम श्रेणीलाईमा सोधिएको प्रश्न 40वटा प्रश्न हुन्थ्यो यहाँहरूको, 40 मिनट समय लगाएर यो गर्न पाउनुभयो है। ल ओके, अब यहाँ प्रश्नहरू छ। शिक्षक सेवा आयोगकोले चाहिँ लाई समावेशी बनाउन सामुदायिक विद्यालयमा स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये अपाङ्गता भएका व्यक्तिलाई चाहिँ आरक्षण सिटमध्ये कति प्रतिशत सिट आरक्षण गरिएको छ? यो भनेको मआमद अपि हैन, मआमद अपि भनेर हामीले भन्छौँ हैन। यो भनेको चाहिँ 33, 27, 22, 9, 5, 4 हैन। अपाङ्गता भएकालाई कति हो त भन्दाखेरि 5% हो जिन्दगानीमा, हो कि होइन? ल हैन, 5% पद चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि जम्मा पदलाई चाहिँ जम्मा 45% पद छुट्याएर 5% पद चाहिँ के छ त भन्दा अपाङ्गता भएकालाई भनेर तोकिएको छ जिन्दगानीमा। यो त सबैले मिलाउनुहुन्छ जिन्दगानीमा, हो कि होइन? यो चाहिँ बढुवाको फिडब्याक हो है साथीहरू। ल त्यो पिछडिएको क्षेत्रलाई हो 4% भन्ने कसले लाउनु भयो जिन्दगानीमा, त्यो चाहिँ बिगार्नु भयो है। ल 5%। अब यहाँ तल दिएका मध्ये कुन समूहलाई उत्तर बाल्य अवस्था भनिन्छ? क्वेसन सोधेको क्वेसन हो, फेरि सजिलो क्वेसन रहेछ भनेर साथीहरूले फेरि बाहिरका साथीहरूले यस्तो सजिलो कहाँ क्वेसन सोध्छ भनेर भन्नुहुन्छ। यो चाहिँ पूर्व बाल्य अवस्था के अरे उत्तर बाल्य अवस्था कुन अवस्थालाई भनिन्छ भनेको छ। यहाँ 6 वर्षदेखि 12 वर्षसम्म, 6 वर्षदेखि 10 वर्षसम्म, 6 वर्षदेखि 8 वर्षसम्म, माथिका सबै भनेको छ। यो चाहिँ 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्थालाई, 6देखि 10-12 वर्षसम्मको अवस्थालाई चाहिँ हामी के भन्छौँ? उत्तर बाल्य अवस्था भन्छौँ जिन्दगानीमा। यो यहाँहरूलाई थाहा छँदैछ हैन। सर भिडियो क्लास कन्टिन्यू गर्न मिल्ला कि थप शुल्क तिरेर पछि क्लास सुरु भएपछि लाइभ क्लास लिन मिल्ला भन्नु छ। अब त्यसो भयो भने अब कुन तहको हुनुहुन्छ, खुल्लाको उसमै जोडिनु होला। जस्तो हाम्रो यो आन्तरिकमा चाहिँ पछि मात्रै हुन्छ, खुलेपछि मात्रै, अनि अब खुल्लामै जोडिनु होला। खुल्लामा जोडिएपछि त्यो सबै कुरा त्यहाँ भइहाल्छ सबै हैन, अनि अर्को वर्ष कन्टिन्यू हुन्छ है यहाँको। ल 6 वर्षदेखि 10-12 वर्षसम्म। अब सिकाइको यो तिनवटा खालका मूल्याङ्कन हुन्छ भनेको थियौँ हामीले। एउटा learning assessment as learning, assessment for learning, assessment of learning, तिनवटा लर्निङ। यो एसेसमेन्ट चाहिँ त्यो तिनवटा हुन्छ, assessment of learning, assessment of learning, assessment for learning, assessment as learning हैन। यो तिनवटा एसेसमेन्टको कुराकानी हामीले गरेका थियौँ। Of learning, for learning, as learning के हो त यो? यो भनेको चाहिँ स्वमूल्याङ्कनका लागि अघिल्लो साल पनि सोधेको थियो यो क्वेसन। सिकाइको रूपमा मूल्याङ्कन भनेको चाहिँ स्वमूल्याङ्कन हो, स्वमूल्याङ्कन। यो निर्माणात्मक मूल्याङ्कन भनेको assessment for learning, assessment of learning भनेको निर्णयात्मक मूल्याङ्कन हो हैन। अनि एसेसमेन्ट एज लर्निङ स्वमूल्याङ्कन भन्ने कुरासँग सम्बन्धित छ है। अब अनुसन्धान कार्यलाई बुझाउने उपयुक्त वाक्यांश कुन हो भन्दा भरपर्दो सूचनाका आधारमा व्यवस्थित अध्ययनलाई हामी के भन्छौँ? अनुसन्धान भन्छौँ। त्यो हो नि त, व्यवस्थित अध्ययन भनेको चाहिँ वास्तवमा अनुसन्धान हो।
अनुसन्धान भनेको भरपर्दो सूचनाका आधारमा व्यवस्थित अध्ययन गर्ने हो भनेर भन्छौँ। त्यसैले अब व्यवस्थित अध्ययन, विस्तृत अध्ययन, निरन्तर अध्ययन, स्वतन्त्र अध्ययन भन्ने अप्सन छ यहाँ। अब के हो त एन्सर? क्लियर, त्यो चाहिँ परिभाषामा एन्सर छ। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई हामी के भन्छौँ? के भन्छौँ? अनुसन्धान भन्छौँ है। व्यवस्थित अध्ययनलाई के भन्छौँ? अनुसन्धान भन्छौँ। कुरो क्लियर छ। अब विद्यालय सुधार योजनाको चक्रमा निकास पर्छ। अब कुन पर्छ यहाँहरूले पत्ता लगाइहाल्नु। यो निकास हिजो हामीले सेकेन्ड क्लासमा पनि यही क्वेसन आएको थियो, यहाँ पनि त्यही क्वेसन छ। विद्यालय सुधार योजनाको चक्रको तल दिएका उपयुक्त क्रम कुन हो? उद्देश्य निर्माण, योजना, कार्यान्वयन, समीक्षा। योजना, कार्यान्वयन, समीक्षा। अब निकास हैन, निकास, निर्माण, कार्यान्वयन, समीक्षा भनेपछि त निकास अथवा निर्माण, कार्यान्वयन चाहिँ समीक्षा कहाँनिर छ? कुन चाहिँ हुने भयो? यहाँ चाहिँ यस्तो छ, उद्देश्य निर्माण, योजना, कार्यान्वयन, समीक्षा भन्ने छ। अब यहाँ त यो त यहाँ बिग्रियो, योजना, कार्यान्वयन, समीक्षा यो भयो। उद्देश्य निर्माण, कार्यान्वयन, समीक्षा, यहाँ उद्देश्य निर्माणको कुरा छ हैन। त विद्यालय सुधार योजना निर्माण, समीक्षा, योजना, कार्यान्वयन भन्ने छ। कुन चाहिँ एन्सर लाउनु भयो जिन्दगानीमा यहाँहरूले भन्नु त? खोइ यतातिर के भइरहेछ जिन्दगानी? यहाँ चाहिँ ढिलो जाँदो रहेछ, साथीहरूले अघिल्लो प्रश्नको उत्तर दिइरहनु भएको छ। ल, योजना निर्माण, कार्यान्वयन, समीक्षा यो चाहिँ हुन्छ। उद्देश्यतिर नजाने है, उद्देश्य निर्माणतिर जाने होइन त, निर्माण, योजना निर्माण अनि कार्यान्वयन अनि समीक्षा। ल, विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी, हामीले चाहिँ चारवटा उद्देश्य छ यसका भनेको थियौँ। यो चाहिँ यो सिधै छ यसको एन्सर, त्यो दायाँ बायाँ जानै पर्दैन नि। यो चाहिँ एससिएस के अरे हाम्रो एसएसडिपीको उद्देश्य हो, सगु ससुको उद्देश्य हो। सगु ससु, यो सगु ससु भन्ने चाहिँ, यो उत्थानशीलता भन्ने चाहिँ हाम्रो एसएसडिपीको उद्देश्य हो। यहाँ एससिएसपीको उद्देश्य कुन होइन भनेको छ, सजिलो भइगयो नि। पहुँच र सहभागिता पर्छ, गुणस्तर र सान्दर्भिकता पर्छ, वैकल्पिक सिकाइको सुदृढीकरण त्यो भनेको हाम्रो चाहिँ औपचारिक र अनौपचारिक शिक्षासँग जोड्ने कुरा हो। त्यो उत्थानशीलता भन्ने विषय चाहिँ एसएसडिपीको कुरा हो भनेर हामीले चर्चा गरेका थियौँ। सगु ससुमा एसएसडिपीको कुराकानी हो त्यो हो। ल, के उत्तर लाउनु भयो जिन्दगानीमा? ल लाउनु है, लाउनु यतातिर लाउँदै गर्नु है, साथीहरूलाई सेयर पनि गरिदिनु। ल, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु तलका मध्ये कुन शिक्षाको कर्तव्य हो? हैन, नैतिक शिक्षा हो कि नागरिक शिक्षा हो कि सैनिक शिक्षा हो कि सदाचारी शिक्षा हो? हैन, सार्वजनिक सम्पत्तिको के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। सार्वजनिक सम्पत्तिको संरक्षण, अहिले व्यवहार कुशल सिपमा पनि सार्वजनिक सम्पत्ति संरक्षण गर्ने कुराहरू छ। त्यो चाहिँ सोभै असुनाभित्र हैन, सोभै असुनाभित्र नागरिक सिपभित्र छ। त्यो चाहिँ नागरिक शिक्षा हो। अब यो नागरिकका उद्देश्यहरूमा के अरे हाम्रो कर्तव्यमा पनि छ नि त, यही त कुरा सोधेको होइन। शिक्षाको कस्तो कर्तव्य हो? नागरिकका कर्तव्य, नागरिकका कर्तव्यभित्र रासम रासा छ नि त, होइन त? रासम रासा रासा सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु भनेको के हो त? नागरिक शिक्षा हो अथवा नागरिकको कर्तव्य पनि हो। ल, अब जिन्दगानीमा पाठ्यक्रममा सबै विषय क्षेत्र समेटेर बनाइएको प्रश्न कुन हो? जस्तै ठिक बेठिक प्रश्न यो एउटा वस्तुगत प्रश्न हो, जोडा मिलाउने प्रश्न वस्तुगत प्रश्न हो। अब यो वस्तुगत भनेको यो दुइटै हो, फेरि यो दुइटै नै वस्तुगत हो। र विषयगत प्रश्न, विषयगत प्रश्नले त सबै विषयवस्तु समेट्न सक्दैन, किन भन्दा 100 नम्बरको क्वेसन हाल्यो भने जम्मा 10वटा क्वेसन हुन्छ, तर वस्तुगत प्रश्नले सबै विषयवस्तुको क्षेत्र समेट्छ। त्यसैले फेरि यो दुईटा किन भएन भन्नु होला, यो दुईटा यो यसैले समेट्छ, त्यही भएर वस्तुगत प्रश्न यसको एन्सर हो हैन। वस्तुगत प्रश्न 35 मिल्यो भने राम्रो हो, 35 मिल्नु राम्रो हो। अब विषयगतमा कस्तो गर्नुभएको छ भन्ने कुराले प्रभाव पार्छ। 35 मिल्नु त धेरै धेरै राम्रो हो नि हैन, राम्रै मान्नुपर्छ। ल ओके, ल सबैले मिलाइरहनु भएको छ जिन्दगानीमा। यो बढुवाको प्रश्न हो, अस्ति सोधेको। 16औं पञ्चवर्षीय योजनाको सोच बमोजिम शिक्षा क्षेत्रसँग सम्बन्धित प्रमुख उद्देश्य कुन चाहिँ हो भनेको छ। सुशान्यास त तपाईहरुलाई थाहा छँदैछ हैन। सुशान्यास भनेको सुशासन, सामाजिक न्याय र समृद्धि, समग्र लक्ष्य त्यही हो, समग्र लक्ष्य हाम्रो त्यही हो। तर शिक्षा क्षेत्रसँग सम्बन्धित चाहिँ के हो भनेर सोधेको छ हामीलाई। त्यहाँ चाहिँ सोधेको छ सुशासन कायम गर्नु, सामाजिक न्याय स्थापित गर्नु, समृद्धि हासिल गर्नु र मानव पुँजी निर्माण गर्नु। त्यसको उद्देश्यमै के लेखेको छ? मान्छे पुँजी, मानव पुँजी, ह्युमन क्यापिटल, त्यो निर्माण गर्ने अहिले उद्देश्य हो भनेको छ है। यो अहिले यो तिनवटा चाहिँ समग्र उद्देश्य चाहिँ यो तिनवटा हो साथीहरू, हेर्नु है, समग्र उद्देश्य। तर त्यसको अहिले चाहिँ शिक्षासँग सम्बन्धित चाहिँ के हो त जिन्दगानी भन्दा यो खोइ कतिजनाले मिलाउनुहुन्छ? धेरै साथीहरूले 8 को सी भन्नुहुन्छ। ए 8 को त गइसक्यो, 8 को गइसक्यो, 9 को भन्नु न, 9 को लाउनु पर्यो, 9 को। ल, सुशान्यास समग्र हो, तर के भनेको छ शिक्षा क्षेत्रसँग सम्बन्धित प्रमुख उद्देश्य कुन चाहिँ हो भन्दाखेरि सुशासन, न्याय, समृद्धि लाउने होइन, यो चाहिँ मानव पुँजी, ह्युमन क्यापिटलतिर लानुपर्छ है। यो हो, यो यतातिर लानुपर्छ। समृद्धि हासिल गर्ने, न्याय स्थापित गर्ने, सुशासन कायम गर्ने पनि हो समग्रमा, तर लास्टमा मानव पुँजी निर्माण गर्ने है। अब यहाँ समताको सिद्धान्त अन्तर्गत नपर्ने, समता भनेको पहुँच, सहभागिता, भेदभाव। यो त सिधा भइहाल्यो नि, समतामा भेदभाव गर्न हुन्छ? न्याय त गर्नुपर्छ, सहभागिता हुनुपर्छ, एक्सेस दिनुपर्छ। नपर्ने कुन हो भने चाहिँ भेदभाव गर्न हुँदैन हैन। भेदभाव गरे पनि समताभित्र हामी सकारात्मक विभेदको कुराकानी गर्छौँ, हो कि? छिटो भयो, अहिले छिटो 120वटा क्वेसन छ, अनि छिटो गर्नु परेन होइन। ल, विशेष आवश्यकतामा आधारित शिक्षाको प्रमुख औजार कुन हो भनेको छ। गाउँ शिक्षा योजना, विद्यालय सुधार योजना, नगर शिक्षा योजना, वैयक्तिक शैक्षिक योजना। अब विशेष आवश्यकता भनेको त विशेष गरी निश्चित क्षेत्रसँग सम्बन्धित छुट्टै राखेर गर्नु पर्यो। अब गाउँ शिक्षा योजना विशेष आवश्यकतामा आधारित हो कि होइन? विद्यालय सुधार योजना विद्यालयको गुणस्तर सुधारमा आधारित योजना हो। नगर शिक्षा योजना, अब यदि गाउँ शिक्षा योजना हुने हो भने नगर शिक्षा योजना पनि अप्सन हुनसक्छ। त्यसैले यो तिनटै होइन, यो वैयक्तिक शैक्षिक योजना हो। वैयक्तिक भनेको विशेष आवश्यकता भएकोलाई गर्ने होइन। सिधा एन्सर छ क्या, सिधा। त्यो प्रश्नको चाहिँ के भन्छ, विकल्पको शक्ति भन्छ नि, धेरै छैन यहाँ, त्यो सिधा। अब अलि अब बढुवा हुने मान्छे, सेकेन्ड क्लास भइसकेको पनि 5 शैक्षिक सत्रको नोकरी पुरा गरिसकेको, अलि उमेर भएका मान्छेलाई सोध्ने भएर पनि सिधा सिधा सोधेको होला, पढ्न भ्याउन्नन् भनेर होइन, हो कि होइन? खुल्लामा त यस्तो क्वेसन सोध्दैन, अलि गाह्रो सोध्छ होइन, पढ्न पनि भ्याउनु भएको छैन, अलि व्यवहारिक खालको सोधौँ भनेर सोधे होला यो। ठिकै छ, ल ओके। अब यो विद्यालयमा शिक्षकलाई पेसागत स्वायत्तता, उच्च स्तरीय समन्वय र अन्तर्वैयक्तिक सम्बन्ध स्थापित गर्ने कार्य कुन नेतृत्वले गर्छ? निरङ्कुश नेतृत्व भनेको त मैले भनेकै हुनुपर्छ, दायाँ बायाँ हुनु हुँदैन भने हो। प्रजातान्त्रिक नेतृत्वले के भन्छ, सबैसँग सल्लाह गरेर छलफल गरेर अगाडि बढौँ भन्छ। स्वतन्त्र नेतृत्वले जे गरे नि गर, नगरे नि नगर, त्यो केही वास्ता व्यस्ता गर्दैन। अर्को छ उदारवादी रे नेतृत्व। अब उदारवादी भने त हाम्रो अलिकति स्वतन्त्रतिर पनि गयो, त्यस्तो खालको हामी नेतृत्व भन्दैनौँ, विशेष गरी तिनवटा खालको हुन्छ। त्यसैले त्यो अप्सनका लागि मात्रै बनाए जस्तो छ होइन। निरङ्कुश, प्रजातान्त्रिक हो कि स्वतन्त्र हो त भन्दा यो पेसागत स्वायत्तता दिने, उच्च स्तरीय समन्वय गर्ने भने त कस्तो राम्रो समन्वय गर्ने भनेको चाहिँ प्रजातान्त्रिक होइन, प्रजातान्त्रिक नेतृत्व त्यसले त्यस्तो गर्छ जिन्दगानीमा। कुरो भन्नु, यो के को हो सर भन्नुभएको छ। यो चाहिँ बढुवा अस्ति तपाईँहरूले दिनुभयो शनिबारको जाँच, त्यही शनिबारको जाँच कति मिलाउनु भयो हेरौँ साथीहरूसँग होइन, पिर चिन्ता नलिनु भनेर यसो गफगाफ गर्न आएको। ओएमआर सिम्बल नम्बर अल्टर भयो, त्यो पोत्ने ठाउँमा गोलो लाउने ठाउँ चाहिँ बिगार्नु भएको छैन, त्यो पोत्ने ठाउँ चाहिँ बिग्रिनु हुँदैन क्या। त्यो माथि जुन अङ्क लेखेको ओएमआर सिट पढ्ने होइन, होइन, त्यो चाहिँ पोत्ने गोलो लाउने ठाउँ चाहिँ बिग्रियो भने चाहिँ गयो नि फेरि, त्यो चाहिँ बिगार्नु भएन है। ल, अब यो प्रजातान्त्रिक नेतृत्व भइगयो। विद्यार्थीको मनोवैज्ञानिक पक्षको व्यवस्थापन किन चाहिन्छ? सिकाइ प्रभावकारी बनाउन, विद्यार्थी शिक्षक सम्बन्ध सुधार गर्न, शिक्षक सिकाइ वातावरण निर्माण गर्न, दोहोरो सञ्चार स्थापित गर्न। अब वास्तवमा मनोवैज्ञानिक पक्ष भनेको चाहिँ विद्यार्थीलाई डर, त्रास, धाक, धम्की, द्वेष हैन, त्यो सबै बन्द। त्यो चाहिँ विद्यार्थीको इच्छा अनुसार, चाहना अनुसार सिकाउने, बाल मनोविज्ञान बुझेर सिकाउने हैन, स्वतन्त्र रूपमा, खुला रूपमा हाँसी हाँसी रमाई रमाई सिक्न पाउने, त्यसलाई मनोवैज्ञानिक पक्षको वातावरण व्यवस्थापन भन्छ। किन चाहिन्छ त मनोवैज्ञानिक पक्षको व्यवस्थापन भन्दा किन चाहिन्छ होला जिन्दगानीमा? अब यो मनोवैज्ञानिक पक्षको व्यवस्थापन भनेको पनि कक्षा कोठा व्यवस्थापनको एउटा पक्ष हो क्या, होइन त, एउटा पक्ष हो। यो सबै कक्षा कोठा व्यवस्थापनकै पक्ष हो। दोहोरो सञ्चार स्थापित गर्ने, शिक्षक र विद्यार्थीको बिचमा सिकाइ वातावरण निर्माण गर्ने, सिकाइ वातावरण बनाउन पनि हो, सिकाइलाई शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर बनाउन पनि हो। सबै भनेको चाहिँ वास्तवमा के हो त भन्दा मुख्य लक्ष्य, अन्तिम लक्ष्य भनेको चाहिँ सिकाइलाई प्रभावकारी बनाउनु नै हो क्या। समग्र उद्देश्य भनेको सिकाइ प्रभावकारी बनाउनु हो। लाउँदै हुनुहुन्छ नि जिन्दगानीमा? लाउनु है, लाउनु, गुटुङटुङ लाउनु, ल ओके, प्रभावकारी बनाउनु है। अब स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको? यो त सोझै एन्सर भइहाल्यो, यहाँहरूलाई त कण्ठै छ। स्थानीय तहले स्थानीय पाठ्यक्रम, पाठ्य सामग्री विकास गर्छ हैन, यो गरिराखेकै छ, सकियो। अब शैक्षिक व्यवस्थापनका सिद्धान्तहरूमध्ये परिवर्तन व्यवस्थापनको सिद्धान्त प्रतिपादन गर्ने व्यवस्थापनविद कुन हुन्? अब यहाँ हेर्नुहोस्, अब पिटर ड्रकर, इल्टन मायो, यी व्यवस्थापन समग्र व्यवस्थापनका थ्योरीहरू हुन्। तर यहाँ चाहिँ अलिकति शैक्षिक व्यवस्थापनतिर लगेर जोडेको छ। म्याक्स वेबरले कर्मचारी तन्त्रको सिद्धान्त प्रतिपादन गरे, तर यहाँ के छ, शैक्षिक व्यवस्थापन सिद्धान्त परिवर्तन व्यवस्थापन, परिवर्तनमुखी सिद्धान्त हो। परिवर्तनमुखी, परिवर्तन गर्ने भनेको सुधार गर्ने भनेको, सुधार गर्ने भनेको चाहिँ शिक्षाको क्षेत्रमा सुधार गर्ने भनेको कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान हो, कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानको प्रतिपादन गर्ने मान्छे को हो? कुर्ट लेविन हो, हैन? शिक्षाको क्षेत्रमा अरू त व्यवस्थापनका सन्दर्भमा आउँछ, कुर्ट लेविन चाहिँ कार्यमूलक अनुसन्धानको सन्दर्भमा आउँछ, कुर्ट लेविन हो। के भन्नुभयो जिन्दगानीमा? अझै माथिका सबै भएको भए अझै मस्त हुन्थ्यो हैन? ल, विद्यालयले सिकाइ स्तर अनुसार सिकाइमा सहयोगका लागि प्रयोग गर्न सक्ने सिकाइ रणनीति कुन हो? सिकाइ स्तर अनुसार के भनेको छ? स्तर अनुसार, स्तर अनुसार सिकाउने सिकाइ सहयोगका लागि प्रयोग गर्न सक्ने रणनीति कुन हो? विद्यार्थी केन्द्रित शिक्षण, फ्लिप क्लासरुम हैन, निरन्तर सिकाइ मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। के गर्नुपर्छ होला त? फ्लिप क्लासरुम भनेको हिजो आएकै थियो क्वेसन, घरमा विद्यार्थीले अध्ययन गर्ने, स्वाध्ययन गर्ने, कक्षा कोठामा छलफल गर्ने त्यसका बारेमा, त्यसलाई फ्लिप क्लासरुम भन्छ। अब विद्यार्थी केन्द्रित शिक्षण गर्यो भने विद्यार्थीको विद्यालयले सिकाइ स्तर अनुसार सिकाइमा सहयोग गर्न सकिन्छ। निरन्तर सिकाइ मूल्याङ्कन, यो अहिले अब चाहिँ हाम्रो कमजोर, सामान्य, राम्रो, कसाराउको कुराकानी यसले गरेको छ हैन। तर के भनेको छ? सिकाइ रणनीति भनेको छ, मूल्याङ्कन भनेको छैन, सिकाइ रणनीति भनेको छ यसले। मूल्याङ्कन नभनेर सिकाइ रणनीति भनेको छ। अब निर्णयात्मक मूल्याङ्कन गरेर त हुँदै भएन, एउटा कुरो गर्नु पर्यो निरन्तर सिकाइ मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन एउटा गर्नु पर्यो, एउटा विद्यार्थी केन्द्रित शिक्षण गर्नु पर्यो। दुईवटा ती कुरातिर अलिकति विभाजन हुन्छ। तर स्तर अनुसार सिकाउने भनेको चाहिँ विद्यार्थी केन्द्रितै हो, वैयक्तिक भिन्नता अनुसार सिकाउने भने हो। त्यसैले यतातिर हामी जानुपर्छ। विद्यार्थी केन्द्रित शिक्षण गरेपछि भइहाल्यो। अथवा यो पनि हुन्छ भने चाहिँ निरन्तर सिकाइ मूल्याङ्कन, तर यसले सिकाइको रणनीति सोधेको भएर त्यतातिर एन्सर लाउने है। ल, तलका मध्ये कुन चाहिँ निकायको अध्यक्ष शिक्षा मन्त्री राज्य मन्त्री हुन्छ? यो लास्टमा अन्तिममा परिषद भन्ने आएपछि सबैको एन्सर के हुन्छ? सीमाराम हुन्छ हैन। शैक्षिक जनशक्ति विकास परिषद यो 16 सदस्य, यो पनि सीमाराम हैन। रापा विमुप यो 17 सदस्य, यो पनि सीमाराम। विशेष शिक्षा परिषद यो 12 सदस्य, यो पनि सीमाराम। शिक्षा मन्त्री वा राज्य मन्त्री हुने अध्यक्ष हुने समिति भनेको लास्टमा परिषद आएको समिति, परिषद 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 कुन चाहिँ हो त भन्दा माथिका सबै हो, माथिका सबै। समस्या समाधान, प्रब्लम सल्भिङ गर्न सक्नु तलका मध्ये कुन प्रकारको सिप हो? समस्या समाधान शारीरिक सिपले समस्या समाधान हुन्छ, सामाजिक सिपले समस्या समाधान हुन्छ, संज्ञानात्मक सिपले समस्या समाधान हुन्छ कि व्यवहारिक सिपले समस्या समाधान हुन्छ? ल भन्नुहोस्। अब यो अप्सन राख्नलाई मात्रै राखेको छ कतिपय कुराहरू होइन, अप्सन चाँडा पुर्याउनलाई मात्रै राखेको छ। अब यो सिपहरू शरीरले सिप हो कि सामाजिक सिप हो कि संज्ञानात्मक सिप हो कि होइन, कुन सिप होला त जिन्दगानीमा? ल यसको लेख्नु त, अलि जोडले बोल्नु होला सर भन्नु। ए ल 18को लाउनु न, 17कै लगाइरहनु भएको छ, 18को एन्सर लाउनु भयो। के लाउनु भयो यहाँहरूले, के लाउनु भयो भन्नु त? प्रब्लम सल्भिङ गर्न सक्ने भनेको चाहिँ कस्तो सिपमा लाउनु भयो? ल नेट गयो सर भन्नु छ। ल यो चाहिँ शारीरिक सिप होइन, त्यो कट्टा हानिहाल्नु, शारीरिक सिपमा कट्टा हानिहाल्नु होइन। सामाजिक सिप पनि होइन, सञ्चार सिप, अरू अरू सहयोग सिप सामाजिक सिपभित्र पर्छ। अब दुईवटा अप्सनमा तपाईँहरू चाहिँ दोधार हुनुभयो, यहाँ 18को सी पनि लाउनु भयो, कतिले कतिले डी पनि लाउनु भयो है, यो दुईटामा। अब संज्ञानात्मक सिप हो कि यो चाहिँ त्यो संज्ञानवादी सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तबाट लाउनु भएको होइन, समस्या समाधान गर्न सक्ने कुन प्रकारको सिप। यदि सिकाइ सिद्धान्तबाट सोधेको भए हाम्रो एन्सर यो एन्सर हुन्छ संज्ञानात्मक सिप, संज्ञानवादी सिकाइ सिद्धान्त। हाम्रो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तबाट, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य जोडै के हो भने, अन्तर्दृष्टि सिद्धान्तको मुख्य जोडै के हो भने समस्या समाधान हो क्या। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य जोड नै के हो? समस्या समाधान हो। समस्या समाधान, दिमागले समस्याहरू आइपर्दा त्यसलाई मजाले बुझेर होइन, मजाले बुझेर चाहिँ के गर्नुपर्छ, त्यसको चाहिँ समस्या समाधान गर्नुपर्छ। त्यसलाई पहिला प्रत्यक्षीकरण गरेर मजाले बुझेर अनि समस्या समाधान गर्नुपर्छ भन्ने सिपभित्र पर्छ यो एउटा कुरा, यो कन्सेप्टले। अब दैनिक जीवनका व्यवहारिक समस्या समाधान गर्ने भनेर हामी व्यवहारिक सिपलाई जोड दिएकै छौँ, हो कि छैनौँ? व्यवहारिक दैनिक जीवनका व्यवहारिक समस्याहरू समाधान गर्ने व्यवहारिक सिप भनेर भन्छौँ। त्यसैले यो दुईटा एन्सरमा अब कुन चाहिँ बेस्ट हुन्छ होला जिन्दगानीमा? मेरो मोबाइलको स्क्रिन फुट्छ, धेरै जोडले नबोलाउँ सर भन्नु। ल अब यो दुईटा एन्सर हुन्छ यसको। एउटा समस्या समाधानतिर गयो भने हाम्रो अन्तर्दृष्टि सिकाइ सिद्धान्ततिरबाट गयो भने समस्या समाधान भनेको संज्ञानात्मक सिपभित्र पर्छ। एउटा समस्या समाधान भनेको हाम्रो चाहिँ व्यवहारिक समस्या होइन, त्यतातिर गयो भने चाहिँ व्यवहारिक सिप हुन्छ। अब त केही पनि भनेको छैन, अब त्यसैले हामीले अब यसलाई चाहिँ सिकाइ सिद्धान्तबाट सोधेको हो होइन भने पनि तपाईँले गरेको म्यासेज मजाले देखिरहेको छु मैले, त्यसैले त्यसलाई चाहिँ हामीले संज्ञानात्मक सिपभित्र लाउन सक्छौँ है यसलाई। अब यदि सिकाइ सिद्धान्तबाट सोधेको कन्सेप्टबाट हेर्ने हो भने, नत्र भने व्यवहारिक सिप हुन्छ, तर केही पनि भनेको छैन त्यहाँ। विशिष्टीकरण तालिकाको प्रयोग किन आवश्यक छ भन्दा सबै कुराका लागि आवश्यक छ। प्रश्नपत्र निर्माण यो सबभन्दा बेस्ट यो हो, तर यहाँ सबभन्दा बेस्ट यो भए पनि एन्सर चाहिँ के छ, अरू पनि छ यहाँ त शैक्षणिक योजना निर्माण र प्रयोग पनि छ, सबैका लागि सबै भन्ने पनि छ नि त अप्सन। त्यही भएर यो यहाँ अर्को अप्सन भइदिया भए एन्सर बेस्ट यो हुन्थ्यो। यो विषयगत वैधता कायम गर्ने पनि विशिष्टीकरण तालिकाले हो। शैक्षणिक योजना बनाउनलाई कुन पाठबाट कति क्वेसन आउँदो रहेछ भनेर थाहा पाउन पनि सकिन्छ। त्यसैले एन्सर के हुन्छ, माथिका सबै हुन्छ, माथिका सबै। एउटै वा एउटै समूहका बालबालिकाको निरन्तर समयको अध्ययन। ए ल हेर्नुहोस् कति राम्रो मिठो क्वेसन। एउटै वा एउटै समूहका बालबालिकाको निरन्तर समयको अध्ययनपछि विभिन्न उमेरमा आएको शारीरिक, बौद्धिक, संवेगात्मक, क्रियात्मक, शैक्षिक तथा विभिन्न व्यवहारको परिवर्तनको सामान्यीकरण गर्ने विधि तलका मध्ये कुन चाहिँ हो? सिधा सिधा एन्सर लम्बे विधि हो।
हैन। लम्बीय विधि भनेको लामो समयसम्म अध्ययन गर्ने विधि लम्बीय विधि भनेर हामीले पढेका छौँ। अब शैक्षणिक योजनाको सामाजिक न्यायलाई प्रवर्धन गर्ने विषय तलका मध्ये कुन चाहिँ उद्देश्यसँग सम्बन्धित छ? विद्यार्थीबीच प्रतिस्पर्धा बढाउने, शैक्षिक असमानता कम गर्ने, शिक्षालाई सर्वसुलभ बनाउने, सबै क्षेत्रका लागि पाठ्यक्रमलाई मानकीकरण गर्ने। के भनेको यो? शैक्षणिक योजनाको सामाजिक न्याय प्रवर्धन गर्ने विषय कुन उद्देश्यसँग सम्बन्धित छ? न्याय दिने भनेको छ। न्याय दिने भनेको के हो? ल, प्रतिस्पर्धा बढाउने न्याय हुन्छ, असमानता कम गर्ने न्याय हुन्छ, कि सर्वसुलभ बनाउने न्याय हुन्छ, वा सबै क्षेत्रको पाठ्यक्रमलाई मानकीकृत गर्ने हुन्छ? जिन्दगानीमा के लाउनु भयो यहाँहरूले? ल, यहाँ लाइभमा हेरिरहनु भएका साथीहरू पनि उत्तर लाउनुहोला। यहाँहरूको पनि मैले हेरिरहेको छु। 21तिर गइसक्यो, तपाईँहरूको ढिलो आउँदो रहेछ क्या। 21 20को त कहाँ त्यो हो त नि? 20को त यहाँ लम्बे विधि भएन त। लामो समयसम्म अध्ययन गर्ने विधि लम्बे विधि हो क्या। के गर्यो भने सामाजिक न्याय हुन्छ भनेछ। प्रतिस्पर्धा बढायो भने न्याय हुन्छ, बर्बाद हुन्छ होइन। असमानता कम गर्यो भने न्याय हुन्छ, हुन्छ, तर त्यहाँ भनेको छैन। सर्वसुलभ बनायो भने न्याय हुन्छ, हुन्छ। अब सबै क्षेत्रको पाठ्यक्रमलाई एउटैमा चाहिँ कन्भर्ट गर्यो भने हुन्छ कि? ल हेर्नुहोस् है त, ए असमानता कम गर्यो भने न्याय हुन्छ, सबैलाई बराबरी बनाउनु पर्यो, यो पनि हुन्छ है। हुन चाहिँ सर्वसुलभ बनाउने, सबैले प्राप्त गर्न योग्य बनाउने, माग अनुसार बनाउने भन्ने पनि हुन्छ। ल हुन चाहिँ अब बालबालिकामा असल आचरण बानीको विकासमा दिएका मध्ये सबैभन्दा चाहिँ बढी उपयोगी सहजीकरण विधि कुन हो? अब यो विद्यार्थी शिक्षक केन्द्रित विधि हो। यो त शिक्षक केन्द्रित भयो, यो अन्तर्क्रियात्मक भयो, यो प्रवचन विधि, अब यो चाहिँ व्याख्यान विधि, यो पनि शिक्षक केन्द्रित भयो, यो अन्तर्क्रियात्मक भयो। अब होइन अन्तर्क्रियात्मक, यो चाहिँ बानी निर्माण भनेको चाहिँ असल आचरण बानी निर्माण भनेको नक्कले बा नक्कल, हिजो चुरोट खाने क्वेसन आएको थियो नि एउटा, नक्कल भनेको नक्कल विद्यार्थीले के कुराको नक्कल गर्छ त भन्दा अवलोकन गरेर नक्कल गर्छ, अवलोकन गर्छ अनि नक्कल गर्छ राम्रा बानीहरू होइन। त्यसैले अवलोकन विधि बेस्ट विधि हो। प्रदर्शन, प्रश्नोत्तर, प्रवचनभन्दा अवलोकन गराउँदा हुन्छ। यो बडुवाको है, बडुवाको फर्स्ट क्लासको एन्सर हो। विद्यार्थीको पोर्टफोलियो व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? विद्यार्थी सिकाइको अभिलेख अनुसार सुधारात्मक कार्य गर्नु। पोर्टफोलियोको उद्देश्य के हो? विद्यार्थी सिकाइको मापन गर्नु, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्नु होइन, विद्यालयको सिकाइ उपलब्धि वृद्धि गर्नु। विद्यार्थीको पोर्टफोलियो भनेको अभिलेख राखेर सुधारात्मक कार्य गर्नु, अभिलेख राखेर सुधारात्मक कार्य गर्नु होइन त, अभिलेख राखेर सुधारात्मक कार्य गर्नु। ल, शिक्षक पदको विज्ञापन गर्ने प्रयोजनार्थ शिक्षक सेवा आयोगमा रिक्त शिक्षक पदको विवरण पठाउने जिम्मेवारी कसको? अब स्थानीय तहले इकाइमा पठाउँछ, इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ, मानव स्रोत विकास केन्द्रले कहाँ पठाउँछ? शिक्षक सेवा आयोगलाई पठाउँछ। यो अब लेटर ग्रेडिङमा बी प्लस भने क्या हो? वही भिजी साबना यहाँहरूलाई कण्ठै छ। ए प्लस भनेको 90, यो भनेको ओ, ए भनेको 80, 80देखि 90को बिचमा, यो भनेको ई होइन। बी प्लस भनेको 70देखि 80, यो भनेको भी, भेरी गुड, भेरी गुडले बिगार्छ भनेर भनेकै हो साथीहरूलाई। भेरी गुड भनेको उत्कृष्ट हो, म भन्दा बाहेक हो, भेरी गुड होइन, हो कि? ल अब 2025 को अन्तर्राष्ट्रिय साक्षरता दिवसले जोड दिएको कार्यक्रम कुन चाहिँ हो? Digital literacy program, multi literacy program, functional literacy program, life long literacy program. अहिले चाहिँ डिजिटल इराको कुराकानी छ नि, हो कि? हो। अब यो 2025 को अन्तर्राष्ट्रिय साक्षरता दिवसले चाहिँ डिजिटल यहाँ लेखिदिएको रहेछ, के एन्सर यहीँ छ होइन, डिजिटल लिट्रेसी प्रोग्रामलाई जोड दिएको छ।
डिजिटल लिट्रेसीलाई जोड दिएको छ अहिले है। मल्टी लिट्रेसी, अझै मल्टी लिट्रेसी पनि अहिले आएको छ, तर यसले डिजिटल लिट्रेसी इराको कुराकानी जोड दिएको छ है। यो ल, यो सकिहाल्यो। अब तलका मध्ये कुन कारणले सिकाइको प्रभावकारितामा सकारात्मक प्रभाव पार्छ? तलका मध्ये कुन कारणले सिकाइको प्रभावकारितामा सकारात्मक प्रभाव पार्छ? सकारात्मक प्रभाव। अब हेर्नुहोस्, सिकारुको प्रेरणाको कमी, त्यसले सकारात्मक प्रभाव पार्दैन। असान्दर्भिक पाठ्यवस्तु, यसले पनि गर्दैन। अब निरन्तर तनाव र डर, यसले पनि गर्दैन। सिकारुको सक्रिय सहभागिता, यो त सकिहाल्यो नि, सिधा एन्सर, सिधा के हैन, सिधा छ नि त। ल सिधा, सिकारुको सक्रिय सहभागिता। अब जिन्दगानीमा शिक्षा, विद्यालय शिक्षाको माध्यम भाषा तलका मध्ये कुन भाषा हो? नेपाली, अङ्ग्रेजी दुवै, नेपाली भाषा, मातृभाषा, अङ्ग्रेजी भाषा, यो तिनटै भाषा हो। यो भनेको यो हो, नेपाली वा अङ्ग्रेजी वा दुवै भाषा विद्यालय शिक्षाको माध्यम भाषाको रूपमा हुनेछ हैन। अब त्यो तपाईँहरूले डिटेलमा जान्नुभएकै छ। ल अब अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिले तयार पारेको अनुगमन सूचकाङ्क कसले स्वीकृत गर्छ हैन? अनुगमन समितिको बारेमा पनि छ नि त त्यहाँ, नेपाल सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो चाहिँ अब सूचकाङ्कहरू तयार गर्ने काम चाहिँ माथिल्लो तहले गर्छ, तल्लो तहले गर्दैन। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, मानव स्रोत विकास केन्द्र छ। मानव स्रोत विकास केन्द्रले सहसा गर्छ, समन्वय सहजीकरण गर्छ, तर मन्त्रालयले स्वीकृत गर्छ। हौ जिन्दगानीमा कसले गर्छ? मन्त्रालयले गर्छ है। अब विद्यालयमा विपद पूर्व तयारीको सबैभन्दा प्रभावकारी पक्ष कुन हो? जोखिम न्यूनीकरण योजना र नियमित अभ्यास। आहा, राम्रो ड्रिल गर्ने भनेको ड्रिल गर्ने, सुरक्षा उपकरणको उपलब्धता, भौतिक संरचनाको सुदृढीकरण, आपतकालीन सञ्चारको व्यवस्था। यो आपतकालीन सञ्चारको व्यवस्था हुँदैन। पूर्व तयारी भनेको जोखिम न्यूनीकरण योजना बनाउने, जोखिम न्यूनीकरणको योजना बनाउने, केही आइहाल्यो भने कसरी चाहिँ भाग्ने भनेर चाहिँ ड्रिल अभ्यासहरू गर्ने हैन। लडिहाल्यो भने के गर्ने, खोलामा बाढी आइहाल्यो भने कसरी भाग्ने भन्ने खालको योजना चाहिँ बनाइराख्नु पर्यो। त्यसैले जोखिम न्यूनीकरण योजना चाहिँ बनाइराख्नुपर्छ सबभन्दा पहिला। अब उपचारात्मक शिक्षण सिकाइको मुख्य उद्देश्य भनेको, उपचारात्मक भनेको वैयक्तिक सहयोग हो, उपचारात्मक भनेको वैयक्तिक सहयोग हो। अब हेरौँ है त, विद्यार्थीमा हुन सक्ने सिकाइ समस्याको लेखाजोखा गरी वैयक्तिक सहयोग गर्नु यो हो। आधारभूत सिकाइ सिप हासिल गर्न सहयोग गर्नु यो पनि हो। शैक्षिक उपलब्धिमा सुधार गर्न सहयोग गर्नु यो पनि हो। अब माथिका सबै आयो, बेस्ट चाहिँ यो हो। फेरि सबभन्दा बेस्ट चाहिँ के हो? यही हो, विद्यार्थीमा हुन सक्ने सिकाइ समस्याको लेखाजोखा गरी वैयक्तिक सहयोग गर्नु बेस्ट चाहिँ त्यो हो जिन्दगानीमा। तर यहाँ माथिका सबै उत्तर आएको भएर अलिक बढी चाहिँ त्यतातिर पनि ध्यान तान्छ, किन भन्दा शैक्षिक उपलब्धिमा सुधार गर्न सहयोग गर्नु, आधारभूत सिकाइ सिप हासिल गर्न उसलाई सहयोग गर्नु, बेसी कुराहरू सिकाउनु पनि त वास्तवमा चाहिँ उपचारात्मक शिक्षण सिकाइको उद्देश्य हो नि त हैन। ल शैक्षणिक सामग्री निर्माण गर्दा तलका दिएका मध्ये कुनलाई पहिलो? अब हामीले सबिबाउ विषय शिक्षक हेर्नु पर्यो हैन। त्यो चाहिँ विधि छनौट गर्दाखेरि पनि सबिबाउ विषय शिक्षक भन्छौँ हामी। कम मूल्य पर्ने, बाल मैत्री, स्थानीय स्तरमा पाइने, सबै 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 भए पनि लास्टमा चाहिँ के चाहिन्छ? पाठ्यक्रमको उद्देश्य पुरा हुने चाहिन्छ हैन। मसँग एउटा बोतल यहाँ सित्तैमा पाइन्छ अरे भनेर यही ल बोतल देखाएर ल यहाँ हेर्नुहोस् एम्बिसन गुरुले नि बोतल छाप यो चाहिँ यो प्रिन्ट गरेर निकालेको छ भनेर देखाएर हुन्छ र? हुँदैन। यो चाहिँ भनेको चाहिँ पाठ्यक्रमको उद्देश्य, हाम्रो उद्देश्य के हो, हामीले चाहेको उद्देश्य के हो, त्यतातिर ध्यान दिनु पऱ्यो नि हैन। त्यसैले पाठ्यक्रमले तोकेको उद्देश्य भन्दा बाहेक मसँग यहाँ कचौरा पनि छ, कचौरा देखाएर भयो त यो त पैसा पर्दैन, धेरै पैसा पर्दैन, सस्तैमा आउँछ। यहाँ गिलास देखाएर भयो र पानी छ यहाँ भनेर देखाएर भयो त भएन। त्यसै पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको चाहियो, उद्देश्य पुरा नहुने खालको शैक्षिक सामग्री देखाएर काम छैन। पाइन्छ भनेर मसँग यहाँ ग्लोब पनि छ है, ग्लोब देखाएर भयो र भएन। त्यसैले जति अब यो नआएको भए फेरि अरू हुन्थ्यो, कम मूल्य पर्ने, अझै हाम्रो शिक्षक र विद्यार्थीले आफै बनाएका, स्थानीय स्तरमा सजिलै पाइने, कम मूल्य पर्ने, मूल्य नै नपर्ने भन्छौँ हामी। के को डिडी लाउनु भयो जिन्दगानीमा तपाईँहरूले?
ल, यो चाहिँ पाठ्यक्रमको उद्देश्य, सिकाइका लागि मूल्याङ्कन। अब एसेसमेन्ट फर लर्निङ आयो है साथीहरू। Assessment of learning, assessment for learning, assessment as learning. Assessment for learning भनेको के हो? सिकाइका लागि मूल्याङ्कन। यो निरन्तर मूल्याङ्कन जस्तै हो, निरन्तर मूल्याङ्कन जस्तै हो। यसले के भन्छ? सिकेका कुराको मूल्याङ्कन गर्नु होइन, सिकाइको अभिलेख राख्नु यो पनि होइन, कमजोर सिकाइका लागि थप सिकाइको अवसर दिनु यो हो, कक्षा स्तरोन्नति निर्णय लिनु यो त निर्णयात्मक मूल्याङ्कन हो। त्यसैले कमजोर सिकारुका लागि थप सिकाइको अवसर दिने, थप सिकाइको अवसर दिन चाहिँ सिकाइको लागि मूल्याङ्कन, थप सिकाइको लागि मूल्याङ्कन, सिक्ने अवसरका लागि मूल्याङ्कन, त्यो भनेको। ए शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा कुन चाहिँ पर्दछ? अब धु गर्ने, सु गर्ने, दिने भनेर पढाएको थियौँ हामीले। यहाँ सु गर्ने एन्सर छ, सु गर्ने एन्सर है। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र कुन चाहिँ पर्दछ? अब यो राजीनामा स्वीकृत गर्ने काम इकाइ प्रमुखको हो। विद्यालय तहको पाठ्यक्रम पाठ्यक्रम पुस्तक स्वीकृत गर्ने होइन, शिक्षकको पाठ्यक्रम पाठ्य पुस्तक स्वीकृत गर्ने, के अरे पाठ्यक्रम स्वीकृत गर्ने, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्ने होइन, यसले यसको कामै होइन, सु गर्ने काम हो, सुझाव दिने होइन, सुझाव दिने काम हो। ल, नेपालको संविधानको शिक्षा सम्बन्धी हकले प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षामा पहुँचको छ? आँपमा छ, आँप, आधारभूत शिक्षामा पहुँच, आधारभूत शिक्षामा के छ? पहुँचको हक छ। ल, कहाँ छ त भन्दा प्रारम्भिक होइन, प्राथमिक होइन, आधारभूत शिक्षामा पहुँच। आधारभूत शिक्षामा के छ? पहुँचको हक छ, जिन्दगानी होइन र? यो त मिलाइहाल्नुहुन्छ नि। ल, मिलाउनु छ, सबै मिलाउनु, तपाईँहरूले नमिलाउनु कुनै छैन जस्तो लाग्छ। एक दुईवटा क्वेसन चाहिँ अलिकति दुईवटा दुविधात्मक छ, त्यो होइन, नत्र भने केही छैन। कक्षा कोठा व्यवस्थापन गर्दा शिक्षकले सिकाइका सन्दर्भमा दिएका मध्ये तलका मध्ये कुन सबैभन्दा बढी ध्यान दिनुपर्छ भन्ने छ। एउटा भौतिक छ, एउटा आर्थिक छ, एउटा वातावरणीय छ, अर्को मनोवैज्ञानिक छ। कस्तो कायदा हेर्नुहोस्, सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरो, सबैभन्दा महत्त्वपूर्ण कुरो, सबैभन्दा सबैले व्यवस्था गर्ने कुरा भनेको मनोवैज्ञानिक पक्षको हो। मनोविज्ञान भनेको चाहिँ होइन, विद्यार्थी डराएर सिकिरहेछ कि, ऊ तनावमा छ कि, उनीहरू बिचमा द्वन्द्व भइरहेको छ कि, प्रभावकारी सञ्चार छैन कि, स्वतन्त्र सिकाइ छैन कि, बालमैत्री छैन कि भनेर हेर्ने, त्यसलाई मनोवैज्ञानिक पक्ष भन्छ होइन। त्यो भनेको मनोवैज्ञानिक पक्षको व्यवस्थापन चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्ने कुराकानी हो। अरू त भइ नै हाल्छ, भौतिक पक्ष त भइ नै हाल्छ है। ल, अब शिक्षकले अध्ययन बिदा लिनका लागि 5 शैक्षिक सत्रको नोकरी 5 वर्षको स्थायी सेवा पुरा गरेको हुनुपर्ने व्यवस्था छ। कति वर्ष रे? 5 वर्ष सकिहाल्यो। स्थायी सेवा चाहिँ कति 5 वर्ष पुरा गरेको हुनुपर्छ अध्ययन बिदा लिन, फेरि होइन, अध्ययन बिदाका लागि हो, अध्ययन बिदा लिनका लागि। असाधारण बिदाका लागि पनि त्यही हो, तर बेतलबी बिदा लिन चाहिँ श्रीमान वा श्रीमती विदेश स्थित, पति वा पत्नी विदेश स्थित, विदेशी हाम्रो चाहिँ कूटनीतिक नियोगमा खटी गएको प्रमाण पेश गरेमा हुन्छ। यहाँहरूलाई थाहा छँदैछ 5 वर्ष। ल, अब शिक्षकीको सिकाइमा किन उत्प्रेरणाका सिद्धान्तको प्रयोग गरिन्छ? समयको अर्थपूर्ण व्यवस्था गर्न, एकै प्रकारको सिकाइ वातावरण निर्माण गर्न, सिकाइलाई प्रभावकारी बनाउन, सिकारुलाई सिकाइप्रति जिम्मेवार बनाउन। ल, एन्सर सिधा छ। समयको अर्थपूर्ण व्यवस्थापन गर्न होइन, त्यो त शैक्षिक सामग्री ल्याउने हो। कक्षा एकै प्रकारको सिकाइ वातावरण, एकै प्रकारको सिकाइ वातावरण उत्प्रेरणा हुँदैन, किनभने परिस्थिति फरक हुन्छ। मेरो सिकाइको क्षमता, मेरो गति, मेरो स्तर फरक हुन्छ, अर्को मान्छे अर्को सिकारुको फरक हुन्छ। त्यसैले सिकाइलाई प्रभावकारी बनाउनलाई चाहिँ मुख्य उद्देश्य त्यही हो। सिकाइलाई प्रभावकारी बनाउनु चाहिँ यसको उद्देश्य हो। नेपालमा पहिलोपटक राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 साल 10 महिना 25 गते आएको थियो, यहाँहरूलाई कण्ठै छ। दोस्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर 2076 साल 5 महिना 20 गते आयो। अब क्लियर कट छ, पहिलोपटक राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले निर्माण गरिया हो होइन, कहिले निर्माण गरिया हो भन्दा 2063 सालमा निर्माण गरिया हो, 63 सालमा निर्माण गरिया हो, सकिहाल्यो। अब वार्षिक शैक्षणिक योजनाले तलका मध्ये कुन कुरामा पक्षमा सघाउ पुर्याउने बढी मद्दत गर्छ? वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ योजना हो।
पाठयोजना वार्षिक पाठयोजना हो। यो वार्षिक पाठयोजनाले चाहिँ अतिरिक्त क्रियाकलापलाई व्यवस्थित बनाउँछ होइन, शिक्षकको पेसागत विकास गर्न अलिअलि हो, दैनिक पाठयोजना र एकाइ योजना निर्माण गर्न सघाउ पुर्याउँछ एकदम राम्रो, मूल्याङ्कनलाई वैधता दिन्छ, यो त कट कट कट। दैनिक पाठयोजना र एकाइ योजना निर्माण गर्न सघाउ पुर्याउँछ। ल 40वटा प्रश्न यो प्राथमिक तहको बढुवाको प्रथम श्रेणीको प्रश्न हो। यहाँहरूको यो उत्तर अनुसार कतिवटा मिल्यो यहाँहरूले भन्नुहोला, 40वटा मध्ये होइन। ल ल भन्नुहोस् त, खोइ त। ल अब हामी निम्न माध्यमिकमा जान्छौँ है त। अब निम्न माध्यमिकको पनि 40वटै प्रश्न हो, प्रथम श्रेणी 40 मिनट हुन्छ, यसमा नेगेटिभ मार्किङ हुँदैन बढुवामा होइन। ल खोइ त कसैले उत्तर लेख्नु भएन जिन्दगानीमा, खै यता मैले त दिइनँ, सजिलो क्वेसन आएछ भन्नु होइन, त्यस्तो हुन्छ कहिलेकाहीँ क्वेसन आफूलाई चाहिँ गाह्रो आउला, अर्काले पढे होलान्, ए रिजल्ट पछि भन्छु होइन, म कसैलाई सुनाउन्न नि त, खुसुक्क भन्नु न, खुसुक्क मलाई मात्रै के। ल म तपाईँको नाम भन्दिनँ नि, कहाँ भन्छु। ल ल ठिकै छ, ल ओके। अब हेर्नु मात्रै भयो होइन। ल अब सेकेन्ड क्लासको पनि सर, सेकेन्ड क्लासको हिजोको भिडियोमा छ है त, हिजो बेलुकाको भिडियो हेर्नु त छ। ल अब यसमा हेरौँ शैक्षिक यो निमाविको क्वेसन है। शैक्षिक व्यवस्थापनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शैक्षिक व्यवस्थापनको उद्देश्य शैक्षिक स्रोतको प्रभावकारी उपयोग गर्ने। आहा मिठो, ए फर्स्टै अप्सन मिठो आयो। शैक्षिक स्रोतको प्रभावकारी उपयोग गर्ने, कुशल उपयोग गर्ने भन्थ्यो अझै होइन, कुशल उपयोग गर्ने, कुशल परिचालन गर्ने, अझै अप्सन त्यस्तो राखे भए अझै मस्त हुन्थ्यो। परीक्षा प्रणालीमा सुधार गर्ने यस्तो होइन, विद्यार्थी सङ्ख्या वृद्धि गर्ने यो पनि होइन। व्यवस्थापन भनेकै स्रोतको परिचालनबाट नतिजा हासिल गर्ने हो। व्यवस्थापन भनेकै त्यही हो के, मुख्य भनेकै व्यवस्थापन गर्नु भनेकै के हो, अरू अप्सनै हेर्न परेन क्या, त सकिहाल्यो नि होइन। 46वटा मिलेछ सर भन्नु छ, 46 त अनि क्वेसनै 46वटा छैन, जम्मा क्वेसनै 40वटा छ। ल अब एक नम्बर क्वेसन मिठो आयो। विद्यार्थीको व्यवहार, रुचि, प्रयोगात्मक सिपको क्रमिक विकासका लागि लामो समयसम्म अवलोकन गरी अभिलेख राख्नका लागि प्रयोग गरिने परीक्षा बाहेकको सबैभन्दा उत्तम साधन कुन हो भनेको छ। विद्यार्थीको व्यवहार, रुचि, प्रयोगात्मक सिपको के गर्ने, क्रमिक विकासको लागि लामो समयसम्म अवलोकन गरी अभिलेख राख्ने। त्यस्तो प्रश्नोत्तरले कहाँ अभिलेख राख्छ र? हाजिरी रजिस्टरले एक शैक्षिक सत्रको मात्रै अभिलेख राख्छ होइन। अनि निबन्धात्मक परीक्षाले कस्तो अभिलेख राख्छ र? अप्सन चाहिँ मिठो मिठो छ क्या होइन। र विद्यार्थीको कार्य सञ्चयका पोर्टफोलियो भने त हो नि यो, पोर्टफोलियोले चाहिँ के गर्छ, लामो समयसम्म अभिलेख राख्छ। स्थानीय पाठ्यक्रमको सन्दर्भमा कुन भनाइ बेठिक छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाका र मार्गदर्शनभित्र रही स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास गर्छ, ठिक। कुन चाहिँ बेठिक सोधेको छ? राष्ट्रिय पाठ्यक्रमको प्रतिस्थापनका रूपमा स्थानीय पाठ्यक्रम विकास गरिन्छ, बेठिक। यो स्थानीय आवश्यकतामा आधारित स्थानीय स्तरमा विकास कार्यान्वयन गरिन्छ, ठिक। यो स्थानीय सरकारवालाको सहभागितामा निर्माण र कार्यान्वयन हुने सान्दर्भिकृत कन्टेक्स्चुअलाइज भन्छ होइन, यो पाठ्यक्रम हो, यो पनि ठिक। कुन चाहिँ होइन? प्रतिस्थापन गर्न होइन, त्यसले समेट्न नसकेका कुराहरू समेट्ने हो, त्यसलाई हटाएर अर्को बनाउने भन्ने होइन। त्यसैले यो चाहिँ होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम निर्माण गर्दा कुन पक्षलाई सबैभन्दा बढी प्राथमिकता दिनुपर्छ? आधुनिक प्रविधि होइन। राष्ट्रिय स्तरका अनिवार्य विषयलाई कि राष्ट्रिय पाठ्यक्रमले समेटिहाल्छ? वैदेशिक रोजगारीका लागि होइन। स्थानीय पेसा, कला, संस्कृति र मातृभाषाको संरक्षण, यसलाई स्थानीय पाठ्यक्रमले समेट्छ। शिक्षा नियमावली 2059 को मुख्य उद्देश्य तलका मध्ये कुन चाहिँ हो? शिक्षा ऐनलाई कार्यान्वयन गर्नु, शिक्षक भर्ना गर्नु, पाठ्यक्रम निर्माण गरी लागू गर्नु, विद्यालयको निर्माण गरी व्यवस्थित बनाउनु। शिक्षा ऐन कार्यान्वयन गर्न नियमावली आउँछ, ऐनका लागि ऐन कार्यान्वयन गर्न नियमावली आउँछ। यस्तो हो नि जिन्दगानीमा, होइन? ल, बाल केन्द्रित शिक्षण प्रक्रियाको मुख्य विशेषता के हो? विद्यार्थीलाई सहानुभूतिपूर्वक शिक्षण गर्नु, विद्यार्थीलाई सक्रिय सहभागिता गर्नु, विद्यार्थीलाई शिक्षणभन्दा खेलमा व्यस्त राख्नु, पाठ्य पुस्तकविहीन शिक्षण गर्नु। बाल केन्द्रित भनेको विद्यार्थीको सक्रिय सहभागिता। ल, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत छ। यति सजिलो क्वेसन त छँदैछ। ल, बाल अधिकार महासन्धि 1989 ले बालबालिकाका चारवटा पक्ष आधार स्तम्भ भनेको छ। त्यो चाहिँ भनेको बास विष, बास विष, बास विष, बाल बचाउ, बाँच्न पाउने, संरक्षण, विकास र सहभागिता, बास विष हो कि क्लियर छ नि यो कुरा? साथीहरूलाई भनेकै हो, अब कतिको सम्झना छ, भनेको हो क्यार बास विष हो है, यो बास विष हुन्छ भने होइन कि होइन भनेको हो क्यार। ल, अब दिएका भनाइहरू अध्ययन गरी सोको आधारमा सही विकल्प छान्नुहोस्। शैक्षिक योजना व्यापक हुन्छ, ठिक छ, जसको आधारमा राष्ट्रिय पाठ्यक्रम बन्छ, यो ठिक छ। शैक्षिक योजना पुरा गराउने अल्पकालीन योजना शैक्षणिक योजना हो, यो पनि ठिक छ। विद्यालय शिक्षा योजना शैक्षिक योजना, शैक्षणिक योजना र वार्षिक कार्यतालिका शैक्षिक योजना हो, यो बेठिक छ। 1 र 2 मात्रै ठिक, भनाइ 1 र 2 ठिक। कहाँ छ खै खै साथीहरू? ए यहीँ भनाइ 1 र भनाइ 2 मात्रै ठिक छ। सजिलो मिठो क्वेसन। विपदबाट शैक्षिक सेवा कम प्रभावित हुने अवस्था सिर्जना गर्न प्रकोपको जोखिम न्यूनीकरणका लागि कस्तो उपाय विद्यालय तहमा अपनाउनु बढी उपयुक्त हुन्छ? हरित विद्यालय अभियान, जलवायु परिवर्तन शिक्षा, दिगो विकासका लागि शिक्षा कार्यक्रम, माथिका सबै गर्नु पर्यो हैन। जोखिम न्यूनीकरणका लागि कस्तो उपाय अपनाउनु पर्ला भनिहाल्छ जिन्दगानीमा, होइन? यो माथिको सबै आएपछि त सबै भइगयो नि। अब सामुदायिक सिकाइ व्यवस्थापन समिति भन्ने छ, यो सिकाइ केन्द्र व्यवस्थापन समिति हो, हाम्रो मापदण्ड छ। त्यसले 7 देखि 9 सदस्य एउटा चाहिँ त्यो परिचालिका सदस्य सचिव रहने गरी चाहिँ एउटा समिति बनाउने भनेको छ, होइन? त्यो समितिको कुरा सोधेको हो यो। ल, अर्को समालोचनात्मक चिन्तन एबिसी। एबिसी, अब सी भनेको सी को अर्थ कन्सोलिडेसन हो, कन्सोलिडेसन। अब हेर्नुहोस् क्रिटिकल थिङ्किङ, यो क्रिटिकल थिङ्किङकै एबिसी हो, यो होइन। कन्टेस्टलाई जोड दिने होइन, कन्जर्भेसन गर्ने पनि होइन, कन्सिक्वेन्स त्यसको चाहिँ के गर्ने, सारांश निकाल्ने, निचोड निकाल्ने भनेको यो चाहिँ हो, निचोड निकाल्ने भनेको यो। अब कहिलेकाहीँ कन्सोलिडेसन दिएन, त्यसको चाहिँ अर्थ खोज्नु पर्यो हामीले, मिलाइराख्नु भएको छ नि। मानव विकासको चरणमा अनुकरणको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? प्रवाहको पुँजी र नक्क, होइन, नक्कल गर्ने उमेर, पूर्व बाल्य अवस्थालाई नक्कल गर्ने उमेर भनेर चिनिन्छ जिन्दगानीमा। यो 2030 सम्म हासिल गर्नुपर्ने संयुक्त राष्ट्र सङ्घद्वारा पारित 17वटा दिगो विकासका लक्ष्यमा गुणस्तरीय शिक्षा SDG 4 लाई तलका मध्ये शैक्षिक कार्यसूचीले सबैभन्दा राम्रोसँग प्रतिनिधित्व गर्दछ। ससगुनी, ल लेख्नु न ससगुनी कहाँ छ? ससगुनी भेट्टाइहाल्नु, सकिहाल्यो।
ससगुनी जहाँ छ त्यही हो एन्सर। उच्च शैक्षिक उपलब्धि हासिल गर्ने, समानता र आजीवन सिकाइ अलिअलि मिल्न खोज्यो तर समानता आयो। शिक्षालाई आधारभूत सिप विकासमा केन्द्रित गर्ने, समावेशी ऊ यहीँ आइगयो, न्यायोचित समतामूलक, आजीवन सिकाइ, निरन्तर सिकाइ, ए आइगयो नि। ससगुनी, ससगुनी आएपछि दिगो विकास लक्ष्य भइहाल्यो। कस्तो पाठ्यक्रमलाई सिकारुको अनुभवमा आधारित पाठ्यक्रम भन्छ? क्रियाकलाप केन्द्रित पाठ्यक्रमलाई सिकारु केन्द्रित पाठ्यक्रम भन्छ। यो बृहत पाठ्यक्रम, अब एकीकृत पाठ्यक्रम बाल केन्द्रित पाठ्यक्रम हो हैन, विषय केन्द्रित पाठ्यक्रम होइन, यो होइन, दुईटा त होइन नै। तर अब अहिले एक सिकारुको अनुभवमा आधारित, अब यो क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो, क्रियाकलाप केन्द्रित पाठ्यक्रम है। अनिवार्य निःशुल्क शिक्षा नियमावली 2077 अनुसार विद्यालय जाने उमेर अस्ति भर्खर शुक्रबार यही भनेको थिएँ मैले, शुक्रबार साथीहरूलाई दिउँसो भनेको कुरा यहीँ ठ्याक्कै आइहाल्यो। कति वर्षलाई चाहिँ विद्यालय उमेर समूहका बालबालिका भन्छन् भनेको थियो। यो चाहिँ कति वर्षलाई हो त जिन्दगानीमा ल भन्नु त? अस्ति शुक्रबार भनेको कुरो ठ्याक्कै आयो। कति लाउनु भयो? म त मावि हो सर भन्नु छ। ल ठिक छ, मावि भए पनि आधारभूत तहमा नि जान्ने त पर्यो, जान्नु त पर्यो होइन। म त मावि हो सर, कहाँ आधारभूतको निमाविको कहाँ दिन्छु म भन्नुभएको छ। 18 वर्ष ननाएका हो नि त। अब 16 अप्सनवाला त फेल खाइगयो साथीहरू, 16 अप्सनवाला त फेल खाइहाल्यो। भनेपछि 4 वर्ष पुरा गरेर 18 वर्ष ननाएका हुनुपर्छ जिन्दगानीमा होइन। बाल विकासदेखि 18 वर्ष ननाएका हुनुपर्छ। ल, कुनै विद्यालयले विद्यालयको कार्यक्रम र नीतिमा पारदर्शिता, पारदर्शिता भनेपछि छर्लङ्ग देखाउने होइन, पारदर्शी भनेको देखाउनु पर्यो, सूचनाहरू जानकारीहरू अभिभावकलाई थाहा हुनु पर्यो। त्यसैले शिक्षक अभिभावक भेला गर्ने, शिक्षकहरूको बिच छलफल गर्ने, सामाजिक परीक्षण गर्ने, यो गरेपछि सार्वजनिक सुनवाई गरेपछि पारदर्शिता हुन्छ, जवाफदेहिता पनि हुन्छ है। पारदर्शिताका लागि सामाजिक परीक्षण र सार्वजनिक सुनवाई गर्ने, सबै हिसाब किताब देखाउने। ल, सिकाइ उद्देश्य र प्रश्नबीच सन्तुलन कायम गर्न प्रयोग गर्ने औजार भनेको विशिष्टीकरण तालिका हो। यसमा दायाँ बायाँ गर्नै पर्दैन। सिकाइको उद्देश्य र प्रश्नको बिचमा सन्तुलन त कायम गर्न भनेको हामीले के गर्नुपर्छ? विशिष्टीकरण तालिका बनाउनुपर्छ। सकिहाल्यो, विशिष्टीकरण तालिका अनुसार प्रश्न बनाउनुपर्छ। शिक्षकहरूको विषयगत सञ्जालले गुणस्तरीय शिक्षामा कसरी सहयोग पुर्याउँछ भन्दा प्रतिस्पर्धा गर्ने होइन, सरुवा बढुवा होइन, अनुभव आदान प्रदान गर्छ। सिकाइ सञ्जालले के गर्छ? अनुभव आदान प्रदान गर्छ। सकियो, के दायाँ बायाँ गरेर रहनु पर्यो होइन, यो त सिधा एन्सर छ, दायाँ बायाँ गर्नै परेन। कक्षा कोठामा मनोवैज्ञानिक व्यवस्थापन किन गर्ने भनेको छ। किन गर्ने मनोवैज्ञानिक व्यवस्थापन? कक्षा सजाउनलाई के को मन व्यवस्थापन गर्नु, होललाई नियन्त्रण गर्न झन् आनन्दले पढ्न पाउने भने हो। अवलोकन गर्दा सहज बनाउन यो पनि होइन। लामो उत्तर विद्यार्थीको सिकाइ र आत्मविश्वास बढाउनलाई हामी मनोवैज्ञानिक पक्षको व्यवस्थापन गर्ने। लगाइरहनु भएको छ? ल, कक्षा कोठामा शिक्षकले विद्यार्थीको रुचि, क्षमता, पूर्वज्ञानका आधारमा शिक्षण क्रियाकलाप सञ्चालन गर्नु कुन व्यवस्थापनसँग सम्बन्धित छ? रुचि, क्षमता, पूर्वज्ञान। रुचि, क्षमता, पूर्वज्ञान भनेको चाहिँ मनोवैज्ञानिक हो, हो किन? मनोवैज्ञानिक, ए मनोवैज्ञानिक व्यवस्थापन। धेरै जसो मनोवैज्ञानिक व्यवस्थापनबाट क्वेसन सोधेको छ। प्रशासनिक होइन, अभिलेख होइन, भौतिक त झन् हुँदै होइन। तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको विशेषताभित्र नपर्ने, निर्माणात्मक मूल्याङ्कनको विशेषताभित्र नपर्ने, अनौपचारिक प्रकृतिको हुन्छ, यो विशेषता हो। निरन्तर चल्छ, यो पनि निर्माणात्मक हो। निश्चित स्थानमा हुन्छ, यो चाहिँ चैट पारिहाल्ने, यो चाहिँ होइन। निश्चित स्थानमा निरन्तर विद्यार्थी मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन कहाँ गरिन्छ त? जहाँसुकै गर्ने विद्यार्थीको भनेको छ त, जहाँसुकै विद्यार्थीले कक्षा कोठामा कस्तो व्यवहार देखाउँछ, घरमा कस्तो गर्छ होइन, ती सबै कुरा हेर्ने। तत्काल सुधार गर्न सकिने यो पनि हो, यो चाहिँ होइन। निश्चित स्थानमा सञ्चालन हुने भन्ने चाहिँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य होइन, विशेषता होइन भनेर भन्नुभयो। ल, अब जिन्दगानीमा नयाँ सिद्धान्तको प्रतिपादन गर्न, ज्ञानको भण्डारण वृद्धि गर्न, नियम खोजी गर्न कार्यमूलक अनुसन्धान गरिँदैन। त्यसो भनेपछि आधारभूत अनुसन्धान गरिन्छ। सिद्धान्त प्रतिपादन गर्न हिजो माविमा पनि सोधेको थियो, हिजो माविमा पनि सोधेको क्वेसन हो यो। सिद्धान्त प्रतिपादन गर्न चाहिँ आधारभूत अनुसन्धान गरिन्छ होइन। यो आधुनिक अवधारणा अनुसार शैक्षिक सुपरिवेक्षणले को मुख्य उद्देश्य तलका मध्ये कुन चाहिँ हो? शैक्षिक सुपरिवेक्षणको उद्देश्य भनेको सुधार गर्नु। कहाँ शब्द छ सुधार गर्नु? हेर्नु त, सुधार गर्नु, सहयोग गर्नु भन्ने आउनुपर्छ। शिक्षकका कमजोरी पहिचान गरी प्रधानाध्यापकलाई सुधारका लागि सिफारिस गर्नु, विद्यालयको आर्थिक प्रशासनिक पक्षको सूक्ष्म अध्ययन गरी सुधारका लागि सिफारिस गर्नु होइन। शिक्षकहरूको समय समयमा आए नआएको जाँच गर्नु, यस्तो हुँदै होइन। शिक्षकलाई शिक्षण सिकाइमा आइपर्ने समस्या पहिचान गरी समाधानका लागि सहयोग गर्नु, यो हो। यो आर्थिक प्रशासनिक हेर्ने होइन अहिले सुपरिवेक्षण भनेको। सुपरिवेक्षण भनेको त शिक्षकको कक्षा कोठामा आधारित भएर कक्षा अवलोकन गरेर नमुना पाठ प्रदर्शन गर्ने, पेसागत सहयोग गर्ने, त्यस्तो हो, त्यस्तो सुपरिवेक्षण हो। अब जिन्दगानीमा नेपालमा शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्नुको मुख्य कारण के हो? शिक्षण पेसालाई मर्यादित गुणस्तरीय बनाउन र न्यूनतम व्यावसायिक दक्षता सुनिश्चित गर्न। मिठो। शिक्षकको पेसागतलाई मर्यादित धेरैभन्दा धेरै जनशक्तिलाई शिक्षण पेसामा आकर्षित गर्न होइन। शिक्षकलाई राजनीतिक रूपमा सचेत गराउन पनि होइन। शिक्षकलाई उपयुक्त सेवा उपलब्ध गराउनु पनि होइन। यही सही एन्सर भइहाल्यो। शिक्षण पेसालाई मर्यादित गुणस्तरीय बनाउन र एउटा न्यूनतम व्यावसायिक दक्षता भएका मान्छे मात्रै शिक्षण पेसामा प्रवेश गरून् भनेर न्यूनतम मापदण्ड तोकेको हो। लाइसेन्स भनेको त्यो हो है। यो हो। खोइ उत्तर यता लाउनु भएन जिन्दगानीमा साथीहरूले। खोइ त यतातिर त 24 नम्बरमा हुनुहुन्छ, म 26 नम्बरमा पुगिसकेँ। यो अस्तिको बडुवाको क्वेसन हो के, यो निमाविको बडुवाको क्वेसन हो। यो कहाँको हो, यस्तो सहिलो कहाँ सोध्छ भन्नुहुन्छ साथीहरू। यो बडुवा सोधिसकेको हो के। ल अब त्यो तपाईँहरू भर्खर फ्रेस पढ्दै गरेका, खरो दिमाग भएका, दिनरात फुर्सदले मजाले पढ्न सक्ने मान्छेलाई सोधेको क्वेसन होइन नि यो। यो त परिवारमा पारिवारिक झमेलामा अनेक अनेक होइन, दिनभरि कामको लोड परेका मान्छे, बिहान बेलुका पढ्न पनि फुर्सद नपाउने होइन, त्यस्तो मान्छेलाई सोधेको क्वेसन हो नि त साथीहरू। अब यहाँहरूलाई चाहिँ यस्तो अब क्वेसन भनेर भोलि पर्सि हामी पनि त्यस्तै भइन्छ होइन, हो कि भन्नु त? त्यो हो नि त। यो त तपाईँको चाहिँ दिनभरि स्कुलमा व्यस्त भइन्छ, पढ्न फुर्सद पाइँदैन, अनि बिहान बेलुका पनि थकाइ लाग्छ, परिवारलाई समय दिनु पर्यो, इष्टमित्रलाई समय दिनु पर्यो, अरू गाउँतिर चाहिँ सामाजिकीकरणमा सहभागी हुनु पर्यो होइन, सम्बन्ध अनेक अनेक छन्। अब ती सबै विद्यार्थीलाई समय दिनु पर्यो होइन, ती सबै व्यवस्थापन गरिसकेर अनि कतिखेर पढ्ने, त्यति बेला पनि चाहिँ अलिअलि चाहिँ टक्कटुक्क पढेर अनि त्यसपछि जाँच दिन गएका साथीहरूलाई सोधेको क्वेसन। त्यसैले ए हामी त यस्तो जाबो क्वेसन भनेर जाँचमा बसेपछि थाहा हुन्छ कस्तो क्वेसन हुन्छ होइन, हो कि बाहिर भन्न सजिलो छ नि। ल होइन, ल ओके। कक्षा कोठा शिक्षण र विद्यार्थीको सिकाइमा सकारात्मक परिवर्तन ल्याउन शिक्षक स्वयंले कुनै विषय छनौट गरी खोज गर्नु कुनसँग सम्बन्धित छ? अब हेर्नु त, कक्षा कोठा शिक्षण र विद्यार्थीको सिकाइमा सकारात्मक परिवर्तन ल्याउन शिक्षण सिकाइसँग सम्बन्धित भयो। कुनै विषय छनौट गर्ने र खोज गर्ने आफैले गर्ने भनेको छ, आफैले परिवर्तन ल्याउन शिक्षक स्वयंले भनेको छ। हेर्नु है, शिक्षक स्वयंले भनेको छ नि। हेर्नु, अब मामला अध्ययन हुन्छ हुँदैन? यो त अर्कालाई सुझाव दिन हो। प्रयोगात्मक अध्ययन होइन, समस्या केन्द्रित अध्ययन होइन, यो चाहिँ कार्यमूलक अनुसन्धानबाट सोधेको क्वेसन हो। कार्यमूलक अनुसन्धानबाट।
हो कि न? ल कता गयो? यता पो पुगेछ यता, यो घुमिरहन्छ फेरि मलाई दुःख दिइरहन्छ यसले नि। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकलाई मेन्टरले कति समयावधिको सिकाइ सहयोग र मार्गदर्शन गर्नुपर्छ? 22 हप्ता 6 महिना 35 घन्टा भनेको थियो। 35 घन्टा, 35 घन्टा। यहाँहरूले अस्ति नोट लेख्नु भएको छ भने त्यो नोटमा छँदैछ, 35 घन्टा लेखाएको छ छैन? छ नि है। ल अब यो शैक्षिक व्यवस्थापन अन्तर्गत गर्ने कक्षा शिक्षणको फाइदा कुन होइन? होइन भनेको छ है, होइन। कक्षा शिक्षण ग्रेड टिचिङको विद्यार्थीको वैयक्तिक भिन्नता पहिचान गर्न सकिन्छ, ठिक छ। विद्यार्थीमा जीवन उपयोगी सिप र विकास गराई विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा सहयोग पुग्छ। विद्यार्थी र शिक्षक बीचको सम्बन्ध बलियो हुन्छ। शिक्षकको क्षमता उच्च रहने हुनाले उच्च तहका कक्षामा पनि उपयोगी हुन्छ। कहाँ ग्रेड टिचिङ उच्च तहमा गर्ने हो त? होइन, ग्रेड टिचिङ त उच्च तहमा गर्ने होइन, सकिगो सकिगो नि। उपचारात्मक शिक्षण भन्नाले तलका मध्ये कुन कार्यलाई बुझाउँछ? वार्षिक परीक्षामा अनुत्तीर्ण विद्यार्थीलाई कमजोरी सुधार गर्ने, सिकाइमा पछि परेका विद्यार्थीहरूको समस्या पहिचान गरी विशेष शिक्षण गर्ने, अनुशासन उल्लङ्घन गर्नेलाई फकाएर पठाउने, कमजोर विद्यार्थीलाई थप कक्षा कार्य गृह कार्य दिने। होइन, सिधा एन्सर छ, सिकाइमा पछि परेका छन्, जो कमजोर छन् त्यस्तालाई थप शिक्षण विशेष सहयोग गर्ने, त्यसलाई हामी उपचारात्मक शिक्षण भन्छौँ। यता जानुपर्ने यसलाई पनि। ल ओके। कुनै विद्यार्थीले राम्रो कार्य गरेपछि तपाईँले उसको प्रशंसा गर्नुहुन्छ, के गर्नुहुन्छ? प्रशंसा गर्नुहुन्छ। यो कस्तो प्रकारको अवधारणा हो? पृष्ठपोषण हो, बालमैत्री उपागम हो, व्यवहारवाद हो, पुनर्बल हो? त सिधा एन्सर भइहाल्यो नि। कुनै विद्यार्थीले राम्रो काम गर्यो, त्यसलाई थप अब गरिरहोस् भनेर हामीले पुनर्बल दिन्छौँ, त्यो पुनर्बल। यो के हो? पुनर्बल हो, होइन? ल, नेपालमा विद्यार्थीको पोषण सुधार गरी उपस्थिति वृद्धि गर्ने उद्देश्यले कुन कार्यक्रम सञ्चालन गरिएको छ? विद्यालय क्षेत्र सुधार योजना, दिवा खाजा कार्यक्रम, एक नर्स एक विद्यालय, पोषण सुधार गर्ने विद्यालय क्षेत्र विकास योजना। यो चाहिँ दिवा खाजा कार्यक्रम हो, दिवा खाजा कार्यक्रम। लेख्दै हुनुहुन्छ जिन्दगानीमा? लेख्नु है, लेख्नु, तपाईँहरूलाई नि काम लाग्छ यो। यता सोधेको क्वेसन उता सोध्छ, उता सोधेको क्वेसन यता सोध्छ, होइन? ल, विद्यालय शिक्षाका लागि एकीकृत समता रणनीति 2071 ले तोकेको समता सबलीकरणका मुख्य क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? होइन, नपर्ने क्षेत्र कुन चाहिँ हो भनेको छ। अर्थपूर्ण सिकाइ वातावरणमा समता, अर्थपूर्ण र कार्यमूलक सहभागितामा समता, अर्थपूर्ण पहुँचमा समता, अर्थपूर्ण सिकाइ उपलब्धिमा समता, उपलब्धिमा समता, पहुँचमा समस्या, कार्यमूलक सहभागितामा समता। अब यो चाहिँ सिकाइ वातावरणमा समता नपर्ने क्षेत्र भनेको छ। यो कुन लाउनु भयो? यो चाहिँ समता रणनीति नै हेर्नुपर्छ है साथीहरूले। यो त टिएससीको हो नि भन्नुभएको छ, यो माविको, यो चाहिँ निम्न माध्यमिक तहको है। 32को एन्सर के लाउनु भयो यहाँहरूले भन्नु त? एकचोटि यो हामी विद्यालय शिक्षाका लागि एकीकृत, यो चाहिँ ठ्याक्कै कण्ठ गरेर लेख्ने खालको क्वेसन हो, होइन? त्यो समताका सबलीकरणका मुख्य क्षेत्रमा नपर्ने पक्ष कुन चाहिँ हो भन्दाखेरि अब यो कार्यमूलक सहभागितामा समता यो हुन्छ, अब पहुँचमा समता भन्ने पनि पर्छ, होइन? हामी सिकाइ उपलब्धिमा समता भन्ने कुरामा पनि जोड दिन्छौँ। अब यसमा चाहिँ एथेन्टिक डकुमेन्ट हेरेर लेख्नु होला है। यो चाहिँ अलिकति सिकाइ वातावरणमा समता भन्ने पनि छ। अब क्षेत्र कुन चाहिँ नपर्ने क्षेत्र सोधेको छ है, नपर्ने चाहिँ सोधेको छ नि जिन्दगानीमा। वास्तविकता हो, समय दिनै गाह्रो छ भन्नु छ। यो चाहिँ समता रणनीति अनुसारको विषयवस्तु हेरेर लेख्नु होला। यो र यसमा चाहिँ अलिकति अब जो पहुँच समता हुन्छ यो सहभागितामा नि हो, यो र यसमा के छ यो चाहिँ अथेन्टिक डकुमेन्ट हेर्नु होला। यहाँ साथीहरूले सिकाइ वातावरणमा समता लगाएका छन् है, म त्यो राखिदिउँला त्यो डकुमेन्ट है। अब शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको प्रयोग गर्दा कुन माध्यम सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यो श्रव्य दृश्य मानिन्छ, सकिहाल्यो।
शैक्षिक सामग्रीमा सबभन्दा बढी भनेको श्रव्य दृश्य र अन्तर्क्रियात्मक सामग्रीको प्रयोग गर्नु चाहिँ सबभन्दा बढी मानिन्छ। प्राइमरीको भनिसकेँ मैले है, प्राइमरीको भनिसकेँ, त्यो एकचोटि अगाडिको भिडियो हेर्नु होला। ल सकिहाल्यो। अब विद्यालयमा सञ्चालन गरिने सामाजिक परीक्षणको मुख्य उद्देश्य के हो भनेको छ। सामाजिक परीक्षण किन गरिन्छ? विद्यालयमा निर्माण भएका भवन, खेल मैदान बन्ने भौतिक पूर्वाधारको प्राविधिक नापजाँच गुणस्तर प्रतिवेदन होइन, शिक्षक तथा कर्मचारीको दैनिक हाजिरी यो पनि होइन, विद्यालयको आर्थिक कारोबार, प्रशासनिक निर्णयहरूलाई पारदर्शी बनाई विद्यालयलाई समुदायप्रति उत्तरदायी बनाउने, सोसल अडिट गर्ने भनेको छ है। अझै विद्यालय ऐन कानुन अनुसार सञ्चालन भए नभएको भन्नु पर्थ्यो होइन। विद्यार्थीहरूको वार्षिक शैक्षिक नतिजा प्रकाशन गर्नु कहाँ हुनु? आर्थिक कारोबार र प्रशासनिक निर्णयलाई पारदर्शी बनाई विद्यालयलाई समुदायप्रति उत्तरदायी बनाउनु, यो चाहिँ हो, यो चाहिँ हो। ल, नेपालमा प्राथमिक तहको शिक्षक हुनका लागि न्यूनतम शैक्षिक योग्यता 2068 साल साउनको 1 गतेबाट भयो हैन, सकिहाल्यो। 2068 साउनको 1 गते एसएसआरपीले भनेअनुसार 12 कक्षा बनाइयो, सकियो। अब कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा केवल भाषिक तथा सामाजिक पक्षलाई मात्रै नहेरी सिकाइ क्षमता र शारीरिक मानसिक व्यवस्थालाई पनि समेत चाहिँ सम्बोधन गर्नुपर्छ। यो भनाइले कुन कुरालाई समेट्छ? केलाई समेट्ने? भाषिक र सामाजिक पक्षलाई मात्रै नहेर्ने, सिकाइ क्षमतालाई हेर्ने, सिकाइ क्षमतालाई हेर्ने, भौतिक सामग्रीको अत्यधिक प्रयोग गर्ने, विद्यार्थीलाई श्रेणीकरण गर्ने, समतामूलक र समावेशी, ठिक छ, र शिक्षकको कार्यभार कटौती। के भयो? समतामूलक र समावेशी भयो नि त, हैन? समतामूलक समावेशी किन भन्दा शारीरिक मानसिक अवस्थालाई ख्याल गर्ने भनेको छ। विद्यालयमा शिक्षक र अभिभावकको हुन सक्ने द्वन्द्व व्यवस्थापन गर्ने सबभन्दा बेस्ट रणनीति भनेको विन विन थ्योरी हो। विन विन भनेको चाहिँ सहकार्यमूलक हो, सहकार्यमूलक, सकिहाल्यो। सहकार्यमूलक रणनीतिले चाहिँ विन विन रणनीतिमा जोड दिन्छ, हैन? सकिहाल्यो जिन्दगानीमा। नेपालको संविधान अनुसार सम्पत्ति र दम्पति भनेपछि महिलाको हकमा परिहाल्यो। सम्पत्ति र दम्पति भनेपछि महिलाको हकमा परिगयो। कुनै शिक्षकले विद्यार्थीलाई समूह विभाजन गरी छलफल र आफ्नै अनुभवबाट सिक्ने र ज्ञान साझा गर्ने अवसर दिन्छन् भने यो सिकाइ सिद्धान्तसँग मेल खान्छ। यो समूह विभाजन, सहकार्यात्मक सिकाइ, यो संवादबाट सिकाइ, संवादबाट सिकाइ भनेको चाहिँ के हो? निर्माणवाद हो। निर्माणवाद, व्यवहारवाद होइन, प्रकृतिवाद होइन, आधुनिकवाद होइन। यो चाहिँ के हो? निर्माणवाद। 37मा हुनुहुन्छ, 39मा पुगिसकेँ म। नेपालमा प्राविधिक व्यावसायिक शिक्षा र तालिम टिबिटीको विकास, नियमन र व्यवस्थापन गर्ने भनेको सिटिबिटी हो। कहाँ छ सिटिबिटी? ए, प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद, सिटिबिटी, होइन? विकास, नियमन, व्यवस्थापन गर्ने निकाय सिटिबिटी हो। सक्यो। 40वटा कतिवटा मिलाउनु भयो ल भन्नु त? यो निमाविको थियो, निमाविको साथीहरू कतिवटा मिलाउनु भयो? ल कतिवटा मिलाउनु भयो लेख्नु त जिन्दगानीमा। खोइ त लेखेको जिन्दगानीमा।
ल, त्यो अघिको समता रणनीति भन्नुभएको थियो, त्यो समता रणनीतिको अर्थपूर्ण पहुँच समता, अर्थपूर्ण कार्यमूलक सहभागितामा समता, अर्थपूर्ण सिकाइ उपलब्धिमा समता ठिक छ। त्यो एन्सर ए है, त्यो पनि फिक्स गरिहाल्नु। ल, यो पनि फिक्स गरिहाल्नु। ल, यो तिनवटा चाहिँ हो, कुन चाहिँ होइन भन्ने क्वेसन थियो। समता रणनीति भन्ने चाहिँ त्यो कुन चाहिँ होइन भन्ने थियो, त्यो चाहिँ ए चाहिँ होइन है। कहाँ थियो खै, कहाँ गयो, कति नम्बर क्वेसन थियो यो? यो चाहिँ होइन। यो मुख्य क्षेत्रमा कुन चाहिँ पर्दैन? अर्थपूर्ण कार्यमूलक समता भन्ने पनि पर्छ, अर्थपूर्ण पहुँचमा समता पनि पर्छ, अर्थपूर्ण सिकाइ उपलब्धिमा समता पनि पर्छ। के पर्दैन? यो पर्दैन। 2071 सालको विद्यालय शिक्षाको लागि एकीकृत समता रणनीतिमा त्यो पर्दैन है। ल, अब कतिवटा मिल्यो भन्नुहोस्, त्यो पनि फिक्स भयो। त्यो विद्यालय शिक्षाका लागि एकीकृत समता रणनीति 2071 छ है, त्यो म सेयर गरिदिउँला यहाँहरूलाई। अब कतिवटा मिल्यो ल भन्नुहोस्, अब जिन्दगानीमा कतिवटा मिल्यो? क्वेसन सजिलो आएको छ, मेरो धेरै बिग्रियो होला भनेर लाजले पनि नभनेको होइन। बिग्रिन्छ के, त्यो जाँच हो नि त, परीक्षा हो, आफ्नो इच्छा हो र पर इच्छा होइन। मेरो धेरै बिग्रियो होला त्यस्तो भइहाल्छ नि, बिग्रिहाल्छ नि। सबै एन्सर यहाँ अहिले हामीलाई भन्न सजिलो हुन्छ होइन, हाम्रो पनि बिग्रिन्छ, कति बिग्रिन्छ बिग्रिन्छ। अब जिन्दगानीमा कहिले झुकेर बिग्रिन्छ, कहिले ओएमआर सिटमा यसो गोला लाउँदा तलको माथि, माथिको तल पुग्छ, त्यस्तो हुन्छ नि। ल, अब हामी माविको जाउँ है त। ल, निमाविको साथीहरूले 35 भन्नुभयो, 34 भन्नुभयो, 33 भन्नुभयो। ल ठिक छ, यहाँहरूलाई बधाई छ, शुभकामना छ, राम्रो रिजल्ट आओस् है। ल ठिक छ, 35 मिलेछ सर भन्नुभयो, ल ठिक छ, ओके छ। 35 मिल्नेको त नाम लगभग त्यो त्यस्तै हो के, त्यो 40मा 40 मिलाउने मान्छे कोही पनि छैन, छ भने त्यो चाहिँ हावा बोल्या हो के। 40मा 40 मिल्यो भन्यो भने चाहिँ त्यो चाहिँ के हो, गफ दिया हो। भोलि पर्सि रिजल्टमा नाम आउँदैन, किन भन्दा गफ दिया हो नि त, भन्न त पाइहाल्यो नि, जाँचमा त सबै मिल्या हुन्छ नि, नमिलिकन कसले उत्तर लाउँछ र, होइन? नमिल्ने उत्तर कसैले जाँच लाउँछ होला त? लाउँदैन होला। त्यही अब बरु जस्तै 34, 35, 33 भने भए चाहिँ विश्वास गर्नु पर्यो, सर मेरो त 40 मिल्यो भने चाहिँ त्यो चाहिँ गफ दिएको होइन। अब कतिपय यसकै एन्सर पनि तपाईँको चाहिँ आएको एन्सर कीमा के छ त्यसमा भर पर्छ कतिपय कुरा। हामीले त यो त सम्भावित सबभन्दा प्रभाव राम्रो उत्तर चाहिँ यो हो भनेर गेस गर्ने त हो होइन। ल, अब जिन्दगानीमा कता कता आउनुहुन्छ जिन्दगानीमा सर, म त यताउता आउन जान पनि थालिसकेँ, थाकिसकेँ रे। ल, त्यो पहुँच भन्ने चाहिँ बिग्रियो। ल, ए एन्सर हो। ल, अब जिन्दगानीमा अब माविको पालो, माविको यो डी सेट छ मसँग उपलब्ध भएको है, डी सेट छ, यहाँहरूले पठाउनु भएको डी सेट। अब डी सेटको हेरौँ है त, एन्सर हेरौँ है त। ल, पाठ योजनाको क्रमबद्ध अङ्गहरूको समूह छुट्याउनुहोस्। यो त तपाईँहरू दिनौँ खाई खेली हिँडी मान्छेको मान्छेलाई यो पाठ योजनाको अङ्ग त बटङटङ आइहाल्यो। विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन सकिहाल्यो होइन। अब यहाँ क्रियाकार्य छ, यो क्रियाकार्यलाई चाहिँ हामीले नगन्ने अङ्ग हो भनेर भनेको छ नि त, हो। ल, यो त होइन, किन भन्दा तर यहाँ क्रियाकार्य छैन, तर क्रियाकार्य भएको हो भने त्यो बेस्ट एन्सर हुन्छ। उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रियाकार्य। अब यहाँ दुईवटा हेर्नुहोस्, होइन सर यो त डी सेट भन्नु छ, अर्को सेट हो। ल ठिकै छ, डी सेट भए पनि एन्सर क्वेसन चाहिँ एउटा। ल अब हेर्नु है, शैक्षिक सामग्री, क्रियाकार्य, क्रियाकलाप, उद्देश्य, उद्देश्य, सामग्री, क्रियाकलाप, क्रियाकार्य। अब उद्देश्य मात्रै भएर भएन, यहाँ त क्रियाकलापै छैन होइन, यहाँ त क्रियाकलापै छैन भनेपछि एन्सर के भयो? विशिष्ट। अहिले फेरि उद्देश्य छ, विशिष्ट उद्देश्य पनि छैन कुन सेट हो? ए हो यो? के हो? एन्सर बी हो नि। कहाँ ए एलाइन्छ? यहाँ क्रियाकलापै छैन अनि कहाँ एन्सर हुन्छ? क्रियाकलापै नभए एन्सर हुन्छ? बात करते है साथीहरू पनि। ल, विशिष्ट उद्देश्य भएको एन्सर चाहियो के? शिक्षकलाई बाल मनोविज्ञानको ज्ञान किन आवश्यक छ? वैयक्तिक भिन्नता बुझ्न। यो बेस्ट एन्सर यही हो। कक्षा कोठामा सिकाइको स्वरूप बुझ्न, बाल मनोविज्ञान भनेको सिकारुको पहिचान गर्न, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्न भनेको छ। बालबालिकाका समस्या बुझ्न र तिनलाई मार्गदर्शन गर्न। माथिका सबै आएपछि, किनभने दुईवटा एन्सर मिलेपछि त तेस्रो मिलिगयो नि सो त। दुईवटा मिलेपछि तेस्रो त मिलेन, मिलिगयो नि। किन भन्दा यो पनि हो, यो पनि हो, यो पनि हो, यो तिनटै हो। तर बेस्ट चाहिँ फेरि वैयक्तिक भिन्नता बुझेर सोही अनुसार शिक्षण गर्नुहुन्छ है। ल, अब माथिका सबै। बाल अधिकार महासन्धि 1989 कुन धारा अनुसार लागू हुने कुरा उल्लेख गरिएको थियो? धारा 49 अनुसार लागू हुने कुरा उल्लेख गरेको थियो। बाल अधिकार महासन्धि सेयर गरेको थिएँ, यहाँहरूले त्यो चाहिँ पढ्नु भएको थियो कि थिएन है। ल, अब सिकाइमा निर्माणवाद भनेको केलाई प्राथमिकता दिन्छ? निर्माणवादले केमा सब प्राथमिकता दिन्छ? सिकारु शिक्षकको व्याख्या र ज्ञान, पाठ्यपुस्तकको कण्ठस्थीकरण, नयाँ शब्द जान्ने हो कण्ठस्थीकरण हैन। त्यसपछि पुरस्कार, दण्ड र निर्माण, विद्यार्थीको सक्रिय सहभागिता र पूर्वज्ञान, यही हो। यो विद्यार्थीको सक्रिय सहभागिता र पूर्वज्ञानमा निर्माणवादले जोड दिन्छ। अब पाठ्यक्रममा आधारित शिक्षणको मुख्य विशेषता के हो? शिक्षक सुविधा केन्द्रित, पाठ्यपुस्तक केन्द्रित, सिकाइ उपलब्धि केन्द्रित। यो हो उपलब्धि केन्द्रित। पाठ्यक्रममा त उद्देश्य उपलब्धि हुन्छ, परीक्षा केन्द्रित होइन, सिकाइ उपलब्धि केन्द्रित। किनभने पाठ्यक्रममा आधारित शिक्षण भनेको चाहिँ जसरी हुन्छ उपलब्धि ल्याउनु पर्यो, उपलब्धि केन्द्रित शिक्षामा जोड दिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा नपर्ने कार्य कुन हो? विद्यालयको गुणस्तर अभिवृद्धि, सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण। आहा, यहाँ झुकाइदियो है तपाईँहरूलाई। राष्ट्रिय परीक्षण भनेपछि यो त नासाको कुरा गरेको, National Assessment of Student Achievement, NASA. त्यो नासा त कसले गर्छ? नासाको खासा कुरो इआरओले गर्छ होइन, इआरओले। यो इआरओले गर्छ। नपर्ने कार्य कुन चाहिँ हो त भन्दा यही हो। प्रचलित कानुन बमोजिम शिक्षक सेवा आयोगको कार्य तलका मध्ये कुन हो? बढुवा नियुक्ति दिने, यही होइन। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी निर्देशिका बनाउने, कुल शिक्षक पद सङ्ख्याको आधारमा तहगत श्रेणी निर्धारण गर्ने, यो पनि होइन, यो तलैबाट निर्धारण गरेर गइसकेको हुन्छ। विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने काम चाहिँ हो। ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 अनुसार माध्यमिक शिक्षाको उद्देश्य के हो? व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता, व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता निर्माण गर्ने हो कि होइन? निम्न तहको जनशक्ति यो प्रमाणपत्र तहको हो, मध्यम स्तरीय जनशक्ति डिप्लोमा तहको उद्देश्य हो। व्यावसायिक शिक्षामा जोड दिई दक्ष कार्यकर्ता निर्माण गर्ने। अब यहाँ उत्पादनशील भनेर छ, ठिकै छ, त्यसो नि हो। चरित्र निर्माण गर्नु निम्न माध्यमिक तहको उद्देश्य हो। एन्सर यो हो। व्यावसायिक शिक्षा, त्यो व्यावसायिक माध्यमिक भन्ने नै थियो त्यति बेला राशि पाएको उद्देश्य होइन माध्यमिक शिक्षामा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षाको तल कुन कक्षामा अन्तिम परीक्षा बाह्य रूपमा गर्ने भनेको छ? कक्षा 10, 11, 12 तिनटैमा भनेको छ, सकिहाले। 10, 11, 12 माथिका सबै। विद्यालयको चलअचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने, सुरक्षा गर्ने, हामीले स्रोत व्यवस्थापनमा पढाएको थियो विद्यालय समुदाय सम्बन्ध भन्ने टपिकमा। यो त्यो काम चाहिँ कसको हो? लगत राख्ने, राख्न लगाउने, सुरक्षा गर्ने कर्तव्य चाहिँ विद्यालय व्यवस्थापन समितिको हो। यसको काम हो यो। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारभित्र पर्छ। नतिजा विश्लेषण किन आवश्यक पर्छ? परीक्षा कठिन बनाएर गुणस्तर सुधार्ने, परीक्षा समय घटाएर छोटो बनाउने, प्राप्ताङ्क बढाउन र गुणस्तर सधाउन, मूल्याङ्कनमा सुधार र विश्वसनीयता बढाउन। के हो त? प्राप्ताङ्क बढाउन, गुणस्तर सुधार गर्ने, मूल्याङ्कनमा सुधार गर्न हो नि त। मूल्याङ्कनमा सुधार गर्न चाहिँ हो। नतिजा विश्लेषण भनेको के हो? मूल्याङ्कनमा सुधार गर्ने हो। यो चाहिँ हो, मूल्याङ्कनमा सुधार गर्ने चाहिँ हो। तलका तथ्याङ्क सङ्कलनका साधनहरूमध्ये गुणात्मक अनुसन्धान, गुणात्मक त्यो परिमाणात्मक र गुणात्मक अनुसन्धान भन्ने थाहा छ नि यहाँहरूलाई होइन? परिमाणात्मकले चाहिँ डाटालाई मात्रै हेर्छ, भ्यालुलाई जोड दिन्छ। गुणात्मक अनुसन्धानले चाहिँ केलाई हेर्छ? व्याख्या विश्लेषण जस्ता कुरालाई जोड दिन्छ। अब खुला अन्तर्वार्ता, सर्वेक्षण फारम, संरक्षित अवलोकन, रेटिङ स्केल। रेटिङ स्केलले त स्पेसिफिक भएर हेर्छ, त्यो गुणात्मक हुँदैन। संरक्षित अवलोकनले पनि हेर्दैन, सर्वे फारमले पनि हेर्दैन। यो खुला अन्तर्वार्ता भयो भने गुणात्मक हुन्छ है। ल, कार्यमूलक अनुसन्धानका विविध चरणहरूमध्ये पिएओआर मिलाउनु सकिहाल्यो। पिएओआर प्लानिङ, कार्य, अवलोकन, प्रतिबिम्बन सकिहाल्यो। पिएओआर कार्यमूलक अनुसन्धानको चरण हो होइन? सकिगो, सकिगो नि होइन? सकिगो नि, सकिगो नि। ल, प्रश्न विश्लेषण कार्य परीक्षा र मूल्याङ्कनको गुणात्मक कार्यभित्र पर्छ। प्रश्न विश्लेषण कार्य कुन चरणमा गरिने महत्त्वपूर्ण कार्य हो? परीक्षा सञ्चालन पूर्व, परीक्षा सञ्चालन अवधिमा, नतिजा प्रकाशन पश्चात, माथिका सबै। यो चाहिँ परीक्षा सञ्चालनभन्दा पहिल्यै प्रश्न विश्लेषण गर्नुपर्छ होइन? एनालाइसिस गरेर मात्रै हामीले चाहिँ बनाउनु पर्यो, त्यो पछाडि गरेको काम भएन। के भनेको छ? नतिजा प्रश्न विश्लेषण है, यहाँ परीक्षा सञ्चालन पूर्वै प्रश्न विश्लेषण गर्नुपर्छ, प्रश्नको विश्लेषण। अब हामीले फेरि नतिजा प्रकाशन पश्चात पनि गर्ने भनेको चाहिँ एउटा कस्तो भने कति विद्यार्थीले जाँच दिए भनेर हेरिन्छ, तर यो चाहिँ विशेष रूपमा परीक्षा सञ्चालन गर्नुभन्दा पहिले नै नमुना परीक्षण गर्ने हो क्या, नमुना परीक्षण गर्ने, प्रश्नको विश्लेषण, नमुना परीक्षण। अब यो पनि गरिन्छ, तर यो अवस्थामा चाहिँ कस्तो हुनुपर्छ त भन्दा क्वेसनको प्रश्नको विश्लेषण एउटा नमुना परीक्षण गरेर हेरिन्छ। नमुना परीक्षण भनेको निश्चित कुनै एउटा समूहमा गरेर हेर्ने। अब यो नतिजा प्रकाशन पछि पनि गर्न सकिन्छ, किन भन्दा यो प्रश्नको विश्लेषण तीन तरिकाबाट गर्न सकिन्छ नि, थाहा छ नि यहाँहरूलाई। एउटा भनेको कठिनाइ स्तर हेर्ने, कठिनाइ स्तर हेर्ने, एउटा भनेको विभेदीकरण सूचक हेर्ने है, विभेदीकरण सूचक हेर्ने, विभेदीकरण सूचक होइन। अर्को हेर्ने भनेको चाहिँ के हो त भन्दा विकल्पको शक्ति हेर्ने। यो भनेको नमुना परीक्षण गराएर हेर्ने विकल्पको शक्ति। अब नमुना परीक्षण गरिएन भने नतिजा प्रकाशनभन्दा पछि नै गर्ने हो होइन, तर साधारणतया हामीले परीक्षा सञ्चालन गर्नुभन्दा पहिला नै के गर्छौँ? प्रश्न विश्लेषण परीक्षा र मूल्याङ्कनको गुणात्मक कार्यभित्र पर्छ। त्यसैले प्रश्न विश्लेषण गर्नु चाहिँ परीक्षा सञ्चालन गर्नुभन्दा पहिले नै त्यसको चाहिँ नमुना परीक्षण गरेर हेरेर अनि त्यसपछि स्तरीकृत प्रश्नपत्र, स्तरीकृत परीक्षा चाहिँ त्यस्तो हुन्छ भनेर भन्छौँ साधारणतया है। ल, यहाँ उत्तर त्यो लागेको रहेछ। ल, अब घटना मामला अध्ययन विधि कुन अवस्थामा बढी उपयोगी हुन्छ? विशेष समस्याको गहिरो अध्ययन होइन, विशेष समस्याको गहिरो अध्ययन, मामला अध्ययन भनेकै त्यही हो, हो कि होइन? ल, के लाउनु भयो जिन्दगानी खोइ साथीहरूले? 12 नम्बर क्वेसनमै हुनुहुन्छ। ल, अब शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शैक्षिक योग्यता अब नौसै ताका सम्झिहाल्नुहुन्छ। के छ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ भन्नु त? 35 20 10 35, 35 20 10 35। नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता होइन, तालिमका समूह, यही त हो नि। तालिम शैक्षिक योग्यता बाबत कति अङ्क दिइन्छ भनेको छ? 35 20 अङ्क दिइन्छ। यो दिइन्छ, यो मिलाइहाल्नुभयो त यहाँहरूले। शिक्षक अभिभावक सङ्घको काम कर्तव्य र अधिकारमा कुन पर्दैन? शिक्षकको गुणस्तर कायम गर्न, शिक्षकको ठिक छ, शिक्षकको गुणस्तर कायम गर्न आवश्यक काम गर्ने ठिक छ, शैक्षिक गतिविधिबारे जानकारी राख्ने, विद्यालयको शैक्षिक गतिविधिको अन्तर्क्रिया गर्ने, नियम कानुन बमोजिम शुल्क निर्धारण गर्ने। शुल्क निर्धारण छ कि छैन हेर्ने चाहिँ हो, तर शुल्क निर्धारण गर्ने होइन। अनिवार्य निःशुल्क शिक्षा ऐनले प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा निःशुल्क पाउने भनेको छ? निःशुल्क जे जे भने पनि निःशुल्क भनेको माध्यमिक तहसम्म हो, होइन? माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ। विद्यालय सामाजिक परीक्षणको मुख्य उद्देश्य तलका मध्ये कुन चाहिँ हो? शिक्षक विद्यार्थीमा अनुशासन, विद्यालयको कार्य सम्पादन, सेवा प्रवाह र उपलब्धिको समग्र मूल्याङ्कन गर्नु, विद्यालय बाहिरको बालबालिकालाई भर्ना गर्नु, अभिभावक शिक्षकबीच अन्तर्क्रिया बढाउनु। होइन, विद्यालयको काम कारवाही ठिक ढङ्गले भए नभएको मूल्याङ्कन गर्नु नै वास्तवमा सामाजिक परीक्षण हो। सामाजिक परीक्षण भने त्यो हो नि साथीहरू, होइन? त्यसैले कार्य सम्पादन, सेवा प्रवाह र उपलब्धिको समग्र मूल्याङ्कन गर्नु चाहिँ हो। महामारीको समयमा शिक्षकको भूमिकामा तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण कुन हो? पढाइ सेवा सकेका पाठ दोहोऱ्याउन लगाउनु, गृह कार्यलाई प्राथमिकता दिनु, मनोसामाजिक परामर्श सेवा प्रदान गर्नु, यो हो। महामारीको समयमा शिक्षकको भूमिकामा पढाइसकेको पाठ दोहोऱ्याउने होइन, गृह कार्यलाई प्राथमिकता दिने अलिअलि हो यो, तर मनोसामाजिक परामर्श, विद्यार्थीहरू आत्तिरहेका बेला मनोसामाजिक परामर्श चाहिँ सबभन्दा तनाव डर भइरहेका बेला त्यो हुन्छ, होइन? ए ल, एबिसी फ्रेमवर्कमा बी चरणमा शिक्षकको भूमिका के हुन्छ? ज्ञान निर्माणमा गृह कार्य गराउने, विद्यार्थीलाई सामग्री र क्रियाकलाप मार्फत नयाँ ज्ञान निर्माणमा सहयोग गर्ने, ज्ञान निर्माणमा भाषण दिने। कस्तो कस्तो अप्सन छ, मिठो मिठो अप्सन क्या। नयाँ ज्ञान निर्माणका लागि कक्षा कार्य गराउने, तर के हो त भन्दा अब सामग्री क्रियाकलाप मार्फत नयाँ ज्ञान निर्माणमा सहयोग गर्ने। लामो उत्तर लाउनु पर्यो है। परियोजना कार्यमा आधारित शिक्षण सिकाइको मुख्य विशेषता के हो? प्रतिस्पर्धामा वृद्धि, पाठ्यक्रम छिटो सक्न, यो त हुँदैन। सिद्धान्तको व्यवहारिक प्रयोग, यो हुन्छ। विद्यार्थी क्रियाकलापमा शिक्षकको पूर्ण नियन्त्रण, यो होइन। यो दुईटा भयो। तर यो चाहिँ के हो त भन्दा परियोजना कार्य भनेको चाहिँ व्यवहारिक प्रयोग हो, होइन? व्यवहारिक प्रयोग पनि हुन्छ। अब छिटो सक्न सकिँदैन हामीले अब, तर वैयक्तिक प्रतिस्पर्धामा वृद्धि पनि गर्छ, वैयक्तिक रूपमा पनि गर्न सकिन्छ परियोजना कार्य, सामूहिक रूपमा पनि गर्न सकिन्छ। त्यसैले चाहिँ यसलाई व्यवहारिक प्रयोगतिर एन्सर लानु पर्यो, यसलाई व्यवहारिक प्रयोगतिर एन्सर लानु पर्यो है, व्यवहारिक प्रयोग। विद्यार्थी केन्द्रित शिक्षण विधि कुन चाहिँ हो? आउ निर्माया व्याप प्रदर्शन गरौँ चाहिँ शिक्षक केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधि भनेको पर्ख पर्ख परिभ्रमण गरेर हेरौँ भन्ने हो। त्यसैले परियोजना विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो। परियोजना विधि विद्यार्थी केन्द्रित विधि हो। सकिएको नि। निर्माणात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? अर्धवार्षिक र वार्षिक परीक्षा यो होइन। एसी र बिएलई परीक्षा यो होइन। एकाइ र कक्षा कार्य यो हो। सबै परीक्षामा सर्टिफिकेट होइन। एकाइ परीक्षा र कक्षा कार्य चाहिँ हो, निर्माणात्मक मूल्याङ्कनको साधन हो, होइन? ल, मिलाइराख्नु भएको छ नि जिन्दगानीमा। यो सोधिसकेको क्वेसन जिन्दगानीमा के को हो सर भन्नु, यो बढुवाको सोधिसकेको क्वेसन। भात खाएर आउनुभयो जस्तो छ हो। ठिक छ ठिक छ, तपाईँ भात खाइसक्नुभयो। ल, उपचारात्मक शिक्षण कहिले आवश्यक पर्छ? पाठ्य पुस्तक पढाएर सकिँदा, सिकाइमा कमजोरी देखिँदा, परीक्षा अघि, परीक्षा पछि। सिकाइमा कमजोरी देखियो भने उपचारात्मक शिक्षण गर्ने। विद्यालय सुधार योजना निर्माणको उद्देश्य के हो? गुणस्तर हो। मुख्य कहाँ छ गुणस्तर पत्ता लगाउनु त गुणस्तर। ल शब्द हेर्नु त पत्ता लगाइ एन्सर आइहाल्यो। राजनीतिक प्रभाव घटाउनु, परीक्षा सञ्चालन, शिक्षकको तलब बढाउनु, आहा गुणस्तर आइयो नि। ए हामीले उत्तर जानेपछि यहीँ आइहाल्छ नि, होइन? उत्तर जानेपछि त्यहीँ आइहाल्छ नि कुटुङटुङ। Integrated educational management information system इमिसमा कुन विवरण प्रविष्ट गरिँदैन? विद्यार्थीको नाम, उमेर प्रविष्ट गरिन्छ, शिक्षकको योग्यता उल्लेख गरिन्छ, अभिभावकको योग्यता केलाई चाहियो? विद्यालयको भौतिक पूर्वाधार गरिन्छ, के गरिँदैन? अभिभावकको योग्यता र तालिम गरिँदैन। ल मिलाइरहनु भएको छ। शैक्षिक योजनामा जनशक्ति आवश्यकता उपागम। जनशक्ति आवश्यकता भनेको चाहिँ देशलाई कस्तो खालको जनशक्ति चाहिन्छ आगामी, हैन, यति वर्षभित्र, अबको 10 वर्ष 20 वर्षभित्र शैक्षिक चाहिँ देशलाई कस्तो प्रकारको जनशक्ति चाहिन्छ भनेर हेर्ने, त्यसलाई हामी जनशक्ति आवश्यकता उपागम भन्छ। नेपालमा जनसङ्ख्या कति छ, जनशक्ति कति छ, त्यस्तोको अनुपात हेर्ने, हैन, त्यसलाई चाहिँ जनशक्ति उपागम भन्छ। अब विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या बढाउन रमाइलो रमाइलो अप्सन छ कि यहाँ। परीक्षालाई गुणस्तरीय बनाई सिकाइ उपलब्धि सुधार गर्न, बजेट कटौतीका लागि, भविष्यमा राष्ट्रका लागि आवश्यक मानव संसाधन तयारी। ठिक छ त, मिठो आएन अप्सन। भविष्यमा राष्ट्रलाई आवश्यक पर्ने मानव संसाधन तयारीका लागि चाहिँ हामी जनशक्ति योजना उपागम। कक्षा कोठा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार कसको हुन्छ? शिक्षकको हुन्छ। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार कसको हुन्छ? शिक्षकको हुन्छ। बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ कुन अवस्थामा सबैभन्दा बढी उपयोगी हुन्छ? विद्यार्थी सङ्ख्या न्यून, शिक्षकको अभाव, यो ठिक छ। धेरै विद्यार्थी भएको हुँदैन, धेरै शिक्षक भएकोमा पनि हुँदैन। प्रयोगात्मक कक्षा र सामूहिक कक्षा कार्य सञ्चालन गर्दा यो नि हुँदैन, प्रयोगात्मक कार्य गर्दा हुँदैन। विद्यार्थी सङ्ख्या कम छन् र शिक्षकको पनि अभाव छ भने हामी बहुकक्षा गर्ने। मानव मूल्यमा आधारित शिक्षा, मूल्य भनेको चरित्रसँग सम्बन्धित हुन्छ, भ्यालुसँग सम्बन्धित हुन्छ, चरित्रसँग, नैतिकतासँग, होइन। अब यो सिधा एन्सर छ। परीक्षाको प्रासङ्गिकता, प्रतिस्पर्धा, मिठो मिठो अप्सन छ। नैतिकता र चरित्र, त्यो चाहिँ भ्यालु भनेको त्यो हो। नियन्त्रण र अनुशासन पनि हो, सदाचारिता, सच्चरित्रताका कुरा पनि आउँछन्, होइन। तर यो नियन्त्रण भन्ने आयो नि त, नियन्त्रण हो त होइन। समावेशी शिक्षाको सफल कार्यान्वयनलाई कुन तत्त्व अनिवार्य छ? प्रतिस्पर्धाबाट छनौट, सबैलाई एकै नासको व्यवहार, सामाजिक एकरूपतामा जोड, सकारात्मक दृष्टिकोण र सहयोगी वातावरण। ल अब समावेशी शिक्षा भनेपछि चाहिँ के गर्नु पर्यो त भन्दा सकारात्मक दृष्टिकोण राख्नु पर्यो, सहयोगी वातावरण बनाउनु पर्यो, होइन, त्यो गर्नु पर्यो। ए सकारात्मक दृष्टिकोण र सहयोगी वातावरण चाहिँ के हो? समावेशी शिक्षाको सफल कार्यान्वयन हो। शिक्षा र लोकतन्त्र, यो लेख्नु त एन्सर, यसको एन्सर लेख्नु त, के लाउनु हो यसको एन्सर लाउनु त। शिक्षा र लोकतन्त्रको अन्तर्सम्बन्धका बारेमा सबैभन्दा उपयुक्त भनाइ कुन हो? शिक्षाले लोकतन्त्रलाई सीमित बनाउँछ, कहाँ सीमित बनाउँछ? शिक्षाले लोकतन्त्रलाई सीमित बनाउँछ र लोकतन्त्रले शिक्षामा समालोचनात्मक चिन्तनलाई निरीक्षित गर्छ। शिक्षाले प्रजातान्त्रिक पद्धतिमा नागरिकको सहभागिता सुसूचित गर्छ। लोकतन्त्रले विद्यार्थी विवाद र छलफललाई सङ्कुचित पार्छ। कहाँ सङ्कुचित पार्छ त? सिधा मिठो एन्सर छ त यो, होइन? बढुवाको क्वेसन हो भनेर भनिसकेँ, साथीहरू पनि के को के को भन्नुहुन्छ। यो अस्ति जाँच दिएको साथीहरूको बढुवाको हो, फर्स्ट क्लासको। सेकेन्ड क्लास दिने साथीहरूलाई चाहिँ यो कहिले प्राथमिक के अरे सेकेन्ड क्लास भइसक्नु अनि 5 वर्ष पुगेपछि ठ्याक्क चाहिँ म त यो क्वेसन त ड्याङ्का ड्याङ मिलाउँथेँ भन्ने भइरहेछ, होइन? त्यसो भइरहेछ यहाँहरूको मनमा, मलाई थाहा छैन यो सजिलो क्वेसन आउने रहेछ, होइन? सेकेन्ड क्लासलाई अलिक गाह्रो आएको छ थोरै थोरै, योभन्दा त अलिक गाह्रो हो नि त त्यो, होइन? त्यो चाहिँ अलिक गाह्रो भयो, सेकेन्ड क्लास भइहाल्न पाए 5 वर्षपछि फर्स्ट क्लास दिन पाइन्थ्यो, फ्याटका फ्याट मिलाउँथेँ म भन्ने लागिरहेछ, होइन त? ल अब तलका मध्ये कुन चाहिँ भनाइले दिगो विकासको लक्ष्य? अब ससगुनी हेरिहाल्नु न, किन दायाँ बायाँ जानु? ससगुनी जानु त ल, ससगुनी कहाँ छ हेर्नु त, पत्ता लगाइहाल्नु। ससगुनी कहाँ छ है?
दिगो विकास आउने बित्तिकै ससगुनी आइहाल्छ नि। तलका मध्ये कुन चाहिँ भन्नाले दिगो विकासको लक्ष्यको सबैभन्दा बढी प्रतिनिधित्व गर्छ? समावेशी, समतामूलक, गुणस्तरीय सिकाइ र सिकाइका अवसर सुनिश्चित गर्ने। अझै निरन्तर भनेन, अझै त्यहाँ एउटा शब्द अझै छुट्याएको छ। विश्वव्यापी रूपमा शैक्षिक संस्था हट आधारभूत तहसम्म निःशुल्क, दिगो देश विकासका लागि उच्च शिक्षाको विस्तार हुँदै भएन नि। सिधै एन्सर छ त यो त। दायाँ बायाँ लाग्नै पर्यो त, लाग्नै परेन नि, होइन, दायाँ बायाँ लाग्नै परेन नि। ल, शैक्षिक सुपरिवेक्षणको आधुनिक दृष्टिकोण के हो? पुरस्कार र दण्ड होइन, प्रतिक्रिया र प्रतिवेदन होइन, निर्देशन र निरीक्षण पनि होइन, सहयोगी, सहयोगात्मक र सुधारमुखी। अहिलेको उद्देश्य भनेको सहयोग गर्ने हो, सहयोग गर्ने, सहयोगी भूमिका हुन्छ निरीक्षण भन्यो भने। सुपरिवेक्षक पनि सहयोग, एउटा सहयोग, साथी, मित्र होइन, मार्गदर्शकको भूमिकामा रहने हो। आधुनिक सुपरिवेक्षणले त्यसो भन्छ। विद्यालय तहमा स्थानीय पाठ्यक्रमको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? केन्द्रीय पाठ्यक्रमको भार कम गर्नु, पाठ्यक्रमलाई अन्तर्राष्ट्रिय परिवेशसँग एकाकार गर्नु, स्थानीय ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्नु, सङ्घीय तहको अधिकार कटौती गर्नु होइन। यो के हो? स्थानीय ज्ञान, सिप, प्रविधिको संरक्षण सम्वर्धन गर्नु हो। त्यो चाहिँ उद्देश्य हो स्थानीय पाठ्यक्रमको। ल, लोकतान्त्रिक समाजमा शिक्षाको मुख्य भूमिका के हो भनेको छ? आज्ञाकारी नागरिक उत्पादन गर्नु, आलोचनात्मक सोच भएका सचेत नागरिक विकास गर्नु, राजनीति गर्न उत्प्रेरित गर्नु, प्रतिस्पर्धा मात्रै बढाउनु, आज्ञाकारी नागरिक तयार गर्नु। लोकतान्त्रिक भनेको त समालोचनात्मक, अझै आलोचनात्मक मात्रै होइन, समालोचनात्मक सोच भएका सचेत नागरिक विकास गर्ने चाहिँ शिक्षाको मुख्य भूमिका हो। जीवन उपयोगी सिप शिक्षाको प्रमुख लक्ष्य के हो? पाठ्यपुस्तकमा निपुण बनाउने, स्मरण शक्ति बढाउने, परीक्षा पास गराउने। अप्सन पढ्दा मजा आइरहेछ होइन? दैनिक जीवनका समस्या समाधान गर्न सक्षम बनाउने। जीवन उपयोगी सिप भनेको समस्या समाधान गर्ने सिप हो। समस्या समाधान सिप चाहिँ जीवन उपयोगी सिपभित्र पर्छ होइन? समस्या समाधान भन्ने सिप जीवन उपयोगी सिपभित्र पर्छ। डब्लुएचओले भनेका सिपहरू यहाँहरूलाई कण्ठै छ। सी हो सर भन्नु हो, के को सी हो, कुनको सी भन्नुभयो? क्वेसन नम्बर लेखेर सी लेखे पो थाहा हुनु त नि। शिक्षा मिस होइन, शिक्षा मिसले सी लेख्नुभयो। अब सी भने चाहिँ कुन चाहिँको सी हो, कुन चाहिँको सी हो? सरले नि लेख्नु भएको छ लेख्नु त, तर अब यहाँ सी बी लेख्नुहुन्छ, कुन चाहिँको हो भन्ने कुरो अत्ता पत्ता नै क्या। यति नम्बरको भनेर लेख्नु पऱ्यो नि जिन्दगानी, अनि थाहा हुन्छ त। ल, तलका कुन विकल्पले शिक्षामा लैङ्गिक समताको अवधारणालाई सङ्केत गर्छ? कुनै विद्यार्थीलाई पनि असमान व्यवहार नगर्नु, त्यो समानता हो। आवश्यकता अनुसार फरक फरक सहजीकरण प्रक्रिया अपनाउनु, शिक्षण विधिको प्रयोगमा विविधता नल्याउनु भनेको छ। कमजोर छात्राका लागि विषयवस्तु सङ्कुचन गर्नु झन् भनेको छ। त कुन चाहिँ हो सङ्केत, कुनले गर्छ होला जिन्दगानी भन्नु त? असमान व्यवहार नगर्ने, सबैलाई बराबरी गर्ने। अझै यो अप्सनहरू अझै मिलाउनु पर्थ्यो वास्तवमा होइन, मिला होइन, ठिकै छ। त्यहाँ भएका क्वेसन मध्ये हामीले राइट बेस्ट एन्सर खोज्ने हो। आवश्यकता अनुसार फरक फरक सहजीकरण प्रक्रिया अपनाउनु, हेर्नुहोस् यहाँ अझै मैले चाहिँ छात्रालाई भनेको छ कि भनेर खोजेको थिएँ, त्यो एन्सर छैन। लैङ्गिक समता भनेपछि चाहिँ लैङ्गिक समताले चाहिँ के गर्छ? आवश्यकताको सम्बोधनको। समता भनेकै के हो तपाईँलाई थाहा छ नि? समता भनेकै के हो भने आवश्यकता सम्बोधन गर्ने, न्यायोचित व्यवहार गर्ने, न्याय होइन, न्याय प्रदान गर्ने, उसको आवश्यकताको सम्बोधन गर्ने नै समता हो नि त। समानता भनेको सबैलाई बराबरी हो। नमस्ते नमस्ते जिन्दगानीमा। ल, सबैलाई बराबरी गर्नु चाहिँ समानता हो। तर अब जसलाई जे आवश्यकता छ त्यही कसैको चाहिँ सम्बोधन गर्ने कुरासँग यो सम्बन्धित हुन्छ। आवश्यकता अनुसार फरक फरक सहजीकरण प्रक्रिया अपनाउने चाहिँ समतातिर जान्छ। अब सकियो, लास्ट एन्सर तपाईँहरूको पालो। अब यो चाहिँ तपाईँहरूले भन्ने, अब म भन्दिनँ।
शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगको मुख्य फाइदा के हो? हुन त तपाईँले जाँच दिनुभयो, जाँचमा लेख्नुभयो, हामीले जाँच दिएनौँ होइन, तै नि एन्सर त मिलाइहाल्नुहुन्छ। ल भन्नु त, अरू साथीहरूले पनि भनौँ न हौ, बिग्रिन्छ कि यस्तो हुँदो रहेछ क्या अलि। अब भनौँ न, बिग्रिहाल्यो भने के गर्ने होला, लाज हुन्छ कि होइन, यति पनि बिगारे साथीहरूले सर म्यामले भन्नुहुन्छ कि भनेर होइन, जो प्रयास गर्ने हो होइन, प्रयास गरेपछि बिग्रिन त बिग्रिन्छ नि, काम गर्नेको बिग्रिन्छ, जाँच दिनेको बिग्रिन्छ होइन, नदिनेको बिग्रिन्छ, बिग्रिँदैन नि। ल अब यहाँ के भनेको छ होइन? ल अब यहाँ के भन्छ, शिक्षामा सूचना सञ्चार प्रविधि प्रयोगको मुख्य फाइदा के हो, कायदा के हो त? अब पहुँच, गुणस्तर र दक्षतामा अभिवृद्धि, शिक्षकले पढाउने पाठ इन्टरनेटमा पाइने, विद्यार्थीले इन्टरनेटबाट पढ्न पाउने, विद्यालयको विद्युत खपतमा मितव्ययिता है। अब अहिले म यहाँ काठमाडौँमा छु, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ नि, तर यहाँ यसो हेरेर तपाईँहरूले चाहिँ मोबाइलमा ल आरसी सरलाई देख्न पाइएन, यहाँ पहुँच वृद्धि भएन होइन, एक्सेस भयो नि। कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू भन्नु त, कहाँ कहाँ हुनुहुन्छ? देशका कुना काप्चामा, सहरमा, गाउँमा, पहाडमा हुनुहुन्छ। तर यहाँसँग के भयो? आइसिटीको प्रयोगले पहुँच वृद्धि भयो, गुणस्तर पनि वृद्धि भयो, दक्षतामा पनि अभिवृद्धि भयो होइन? ल जिन्दगानीमा यो के हो? पहुँच, गुणस्तर र दक्षतामा वृद्धि हो। अब तपाईँहरूको कति मिल्यो भन्ने पालो होइन, नजाने सिकिन्छ नि त हो। मिठो कुरा गर्नुहुन्छ क्या तपाईँले। सेकेन्ड क्लासभन्दा फर्स्ट क्लास किन सजिलो हुन्छ भने त्यो चाहिँ बुढेसकालमा किन धेरै अप्ठ्यारो पार्नु होइन, मान्छेले धेरै पढ्न फुर्सद पनि पाएको हुँदैन, उमेरले गर्दा स्मरण शक्ति पनि ह्रास आइसकेको हुन्छ, त्यो भएर अलिक सजिलो पनि हुन्छ। प्रतिस्पर्धा पनि कमै हुन्छ, दुई चारजना तिन चारजनाले जाँच दिन्छन्, त्यसैमध्ये पनि होइन चार पाँचजना त हुन्छन् जाँच दिने फर्स्ट क्लासको होइन एउटा जिल्लामा। त्यहाँ पनि अब त्यो मुख्य भने त रिटर्न हो नि त, यो फर्स्ट क्लास यो चाहिँ अब्जेक्टिभमा धेरै गाह्रो क्वेसन सोध्दैन, त्यही भएर है। ल अब ल भन्नु, अब कतिवटा मिल्यो अब त भन्नु के होइन? 37 मिल्यो सर भन्नु, ल राम्रो भयो हो, 37 मिल्यो। ल अब जिन्दगानीमा 31 मिल्यो, 31, 35, 37, ठिक छ। ल 37 मिल्यो, 34 मिल्यो, 32 मिल्यो, कसैको 27 मात्रै पनि मिल्यो होइन, मिल्न सक्छ, सबैको सबै मिल्छ भने कहाँ छ र, सक्दैन होइन। ल 30 पुग्दा अर्को 8 मिल्यो। टिएससीमा यस्तै आयो भने टिएससी नै हो यो त, तर बढुवाको हो। सबै मिल्यो सर भन्नुहोस्, सबै मिल्यो, ल बधाई छ यहाँलाई, सबै मिल्यो भए त बधाई छ होइन, किन भन्दा रिटर्नमा त अरूले 35 मिलाउँदा तपाईँले 40 मिलाउनु भयो भने त राम्रो भयो। यो चाहिँ फेरि सबै मिल्न सक्ने पनि छ, किन भन्दा 40मा अब एक दुईवटा बिग्रियो होला, त्यो सबै मिल्न पनि सक्छ होइन। अलि पढ्नेको त मिल्छ नि, तर पढ्ने पर्ने पनि छैन यो खासै, त यसो व्यवहारिक कुराहरू टक्क टुक्क मिलाइयो भने मिलिहाल्छ। ल अब यहाँहरूलाई विशेष धन्यवाद छ जिन्दगानीमा है त। ल ओके, अब अध्ययन गर्न नछोड्नु होला है बढुवा दिने साथीहरू। अब हामी चाहिँ यता अहिले बढुवाको क्लास अब यसपालि यति हो होइन। यहाँहरूको परीक्षा राम्रै भयो होला, चाहिँ कस्तो भयो जे जस्तो भयो त्यसलाई चिन्ता गर्ने होइन, बितेका कुरा छोडिदिने हो, त्यसबाट आफूले फिडब्याक लिएर अगाडि बढ्ने हो होइन। त्यसैले अब आगामी वर्ष राम्रो गर्ने, यस वर्षको नतिजा कुर्ने होइन, त्यहाँभन्दा बाहेक छ त केही छैन।
आफूले चाहिँ मेहनत गरेको कुरा जाँचमा देखाइयो, त्यति हो। अब भनेको चाहिँ नतिजा कुर्ने र अबको चाहिँ परीक्षालाई राम्रो गर्ने, त्यही दुईटालाई चाहिँ विशेष ख्याल गर्नुहोला। अब यहाँहरूले विश्वास गरेर हामी माझ जोडिनु भयो, धेरै खुसी लाग्यो। यहाँहरूबाट पनि मैले सिक्ने मौका पाएको छु। यहाँहरूलाई विशेष धन्यवाद छ, हार्दिक आभार छ है। ल, जिन्दगानीमा अब हामी सम्पर्कमा यहाँ पेज लाइक गर्नुभएकै छ, बेला बेला यसो म्यासेज गर्नुहोला होइन। ठिक छ, ल तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्, सबै साथीहरूलाई शुभकामना छ है त। नबिर्सिनु होला, यसो बेला बेला सम्पर्क गर्दै गरौँ है। ल ओके, ल अहिलेलाई हामी छुट्टिन्छौँ। ओके, ल तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त, आउने दिनमा राम्रो गर्ने हो। Good night sir, bye bye भन्नुहुन्छ, बाई बाई। ल है त। हेडेक सकियो भनेको छ। ल ठिक छ, ल धन्यवाद, धन्यवाद। ल ल सबै सर म्यामहरूलाई अब तपाईँहरूको रिजल्ट नतिजा राम्रो आओस्, सबै सर म्यामहरूलाई शुभकामना छ। आजका लागि यति नै हस्। ल नमस्कार। लाइभमा जोडिनुभएका साथीहरूलाई पनि यो आजको के थियो यो भन्नुहोला। यो बढुवाको क्वेसनको चाहिँ अस्ति हामी त पिकनिकमा चाहिँ तपाईँहरूलाई जाँचको तनाव थियो शनिबार, हामी चाहिँ पिकनिक गयौँ होइन। त्यसैमा हामी त्यो दिन राति मात्रै फर्क्यौँ, अनि हिजो सेकेन्ड क्लासको गरियो, आज चाहिँ फर्स्ट क्लासको फिडब्याक थियो है। ल हस्, गुड नाइट, नमस्कार, बाई बाई।